ज्वाला अब सल्कियो भने रोक्न गाह्रो छ भनेर त मै भनिरहेको छु। हाम्रा पीडितहरूलाई जोगाउने कुरा आयो भने यही पूर्व प्रहरी महानिरीक्षक त्यो कहाँ कहाँ गएर लतार्नुपर्छ। म किन लतार्ने? लतार्न जान्छु। यही रवि लामिछाने मैले आज आइहाल्यो, यति हिम्मतका साथ भन्न सक्छु, मै आइजिपी हुँदा कुनै झुट्टा मुद्दामा आएको छ भने स्पष्ट भनिदिन्थेँ। झुट्टा मुद्दामा नल्याउनुहोस्, किन यिनीहरूले त राजनैतिक आस्थाको भरमा फसाउने काम गर्छन्, को कोलाई हाल्दै जाने हो। यो दुःखको विषय भएको हुनाले म पनि पूर्व आइजिपी हुँ। केही यहाँका नेता पनि लाग्छन्, यहाँका भ्रष्ट भन्नेहरू पनि लाग्छन्, तर यसको मतलब सम्पूर्ण नेपाल फेलर भइसकेको अवस्था छैन, हामी हुन दिँदैनौँ भन्नेका लागि तपाईहरुको अगाडि उपस्थिति पनि भएका छौँ। अनि किन यहाँ यो सहकारीका सबैभन्दा ठग्ने अरबौं अरब ठगहरूलाई चाहिँ ल्याइँदैन, तर तिमीहरू शासन गरिरहेछौ हो, यसको विरुद्धमा हामी लडिरहेका छौँ। आजको उद्घोष गर्नुपर्ने पनि कुरा त्यही हो। माओवादी होस् कि स्वतन्त्र होस् कि जोसुकै होस्, सबैका अधिकार समान हुन्छ। कुन जनताहरूको लागि यहाँ शासन गरिराख्ने? यिनै पीडितलाई रुवाएर यिनकै आँसुलाई तिमीहरूका अहिले बस्ने चढ्नेहरू मन्त्रीदेखि झन्डा हल्लाएर हिँड्नेहरूलाई एकपटक आफू त्यो पोजिसनमा राखेर सोच त, चाहे त्यो आइजी होस्, चाहे त्यो सचिव होस्, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, बाँकी 80 लाख त बाहिर विदेश गइसक्यो, अब बाँकी यही हामी तपाईँ हामी कराइरहने, यिनीहरू गर्दै नगर्ने। कुन ठाउँमा छैन फेरि नेक्सस? तपाईँले प्रहरीलाई मात्र भनेर भयो, सरकारी वकिलमा लगेर मुद्दा नहुने के नहुने भनेर त्यहाँबाट फाइल फिर्ता गर्छ। महाधिवक्ताले सरकारले भनेको कुरा सुन्छ, त्यहाँ पनि भन्नुहोस् न। फेरि गयो कोर्टमा, कुन कोर्ट भन्यो? सम्मानित अदालत पो हो त। अदालतभित्र गर्ने न्यायाधीश भ्रष्ट छ भने के हामी सबै सम्मानित भन्दै हिँडिरहने? कुरा यहाँ छ। ये विज्ञहरू हो, कहाँ छौ नेपालका विज्ञहरू? म छक्क पर्छु। हामी दृढताका साथ तपाईँहरू मार्फत सरकारलाई अब त अति हुन लागिसक्यो। मैले भनिदिनुहोस्, मलाई भयङ्कर गरिदिनुहोस् भनेको होइन, तर फाइल कसले खोलो? यहाँ त यस्ता मन्त्री आए, त्यो आदेशको पुलिस हो। पुलिसलाई त आदेश गर्यो होला नि सरकारले। ए सरकारको आदेश गैर कानुनी आदेश आदेश हुन्छ, सुन्नु पर्दैन। मेरै मातहतका प्रहरी अफिसर अहिलेका आइजीदेखि सबै छन्। म साह्रो सगर्व भन्न चाहन्छु, यहाँ भन्दछु, मैले भनेको पनि छु, नचाहिने कुराको यहाँ आदेश लिनुपर्ने हुन्छ। कानुन अलरेडी त्यही छ, कानुन कार्यान्वयन गर्नलाई कसैलाई खुट्टा कमाउनु पर्दैन। गलत गरेर रहेछु भने म माथि कारवाही गर्ने गृह मन्त्रालयले हो, सरकारले हो। तर कसका विरुद्धमा मुद्दा लाने भन्ने राजनैतिक आस्था नचाहिने कुरामा आफ्नो भेस्टेड इन्ट्रेस्टमा जारवाला आयो भन्दा मनपर्ने गर्ने पनि गर्ने हुन्न। तपाईँहरूको अवस्था नाजुक बनाउने छु भनेर मैले मन्त्रीकै अगाडि भनेको छु। भएका कानुन पनि पर्याप्त हुन्छन्, तर सबै निकायहरूले इमान्दारीका साथ राख्नु पर्यो। छैन भने तत्काल कानुन बनाउनु त अहिले त झन् केले रोकेको छ? यत्र सांसदहरू गणपूरक सङ्ख्या छँदैछ त, जति जे गर्नलाई राम्रो काम गर्नलाई है। साहु महाजन भनौँदाहरू यहाँ अकुत सम्पत्ति कमाएर यहाँ लगाउनेहरू त्यो जोसुकै हुन्, चाहे खालि नेतालाई मात्र भन्ने विषय पनि छैन। को को छन् को को यहाँ व्यापारीदेखि नेतादेखि वकिलदेखि प्रहरीदेखि कोदेखि कोदेखि यहाँ छन् सरकारी, सबैलाई कानुनको उकठरामा ल्याउनु पर्छ। गर्दै नगरिएका विषय छैनन्। जबसम्म पीडितको यो महासंघले टेकअप गर्यो, आन्दोलनको रूपमा टेकअप गरेर पीडितहरूका लागि साथ दिँदै गयो, म पनि घर बस्न नसकेर यो अभियानमा संलग्न हुँदै आएको छु सक्रियतापूर्वक। तपाईँहरू अधिवक्ताहरू मध्येबाट नि को को चाहिँ दलाल र भ्रष्टाचारी गर्दै हिँड्छन् भन्ने विषय त यहाँ पनि त छ नि। कुनै बलात्कारीको चाहिँ उसमा हामीले देखेका छौँ, यो नहिँडिदिनुहोस् न पीडितको विचार उसमा। तपाईँ वकिलहरूले यतिको त कमसेकम राख्नुहोस्। राजनैतिक आस्थाका भरमा एकले अर्कोलाई लान्छना लाउने, संसदमा पनि एउटा पार्टीमा अर्को लाग्यो भने त्यसलाई कसरी तल झार्ने भन्ने अवस्था त तपाईँ हामीले देखेकै हौ नि। अहिलेको सामान्य प्रधानमन्त्री हुँदाखेरि पनि सहमति भएका छन्। हामीले त प्रधानमन्त्रीज्यूलाई भनिरहेछौँ, हामीलाई ललाइ फकाइ गर्ने काम यो कुनै कदापि रोकिँदैन। र मैले आँट गरेर मेरो सिआइबीबाट मैले सुरु गराएको अनुसन्धान 10 नम्बर डायरीमा, प्रहरीको 10 नम्बर डायरीमा दर्ता भएपछि त्यो मुद्दा सरकारवादी हुन्छ। कोही प्रधानमन्त्री, कोही मन्त्री, कोही वकिल, कोही कसैले पनि त्यसलाई निमेट्न सक्दैन। हो, फाइल ओपन त्यहाँ भयो र कोही प्रधानमन्त्रीको पक्ष पोषण गए र यसको अर्थ सबैलाई धुमी ल्याउने काम पनि नहोस् यस्ता बैठकहरू त्यो गर्ने भनेर लिखित सहमति भएको छ। यत्रा चाहिँ कर्मचारी ऊहरू छन्, राज्यले बनाइसक्यो, यो पीडित बनायो, राज्यले लिनु पर्यो नि। यहाँ चाहिँ अमेरिका, बेलायत, सिङ्गापुरमा यस्तो छ अरे, इन्डियामा यस्तो छ अरे भन्दै खुब भाषण खोल्छन् फेरि यहाँ मन्त्री भएका। पीडितलाई त छोडिदिनुहोस्, एउटा मलाई याद छ यहाँबाट चार्टर विमान अमेरिकाले पनि चार्टर गरेर लिएर गयो पिडोफाइलको चाहिँ त्यो अपराधीलाई यहाँ समाइदिएका थियौँ। त्यतिखेरसम्म अभियुक्त भन्नुहोस् न, अझ कोर्टले त फाइनल भर्डिक्ट दिएकै थिएन।
यहाँ केही भयो भने चाइनाका नेसनालिटिजहरू केही भयो कि भनेर चाइनाको यहाँ चाहिँ एम्बेसीले यहाँ सरोकार राख्छ। यही हाम्रा दिदीबहिनीहरू पीडित छन्, यही मर्न बाध्य छन्। 1 लाख 1.5 लाख 10,000 नपाएर यहाँ आँसु चुहाउन परेको छ। सज्जन मान्छेहरू भागेर हिँड्नुपर्ने अवस्था छ। किन सज्जन मै ठुलो भन्छ? को हो त, के हो त? रिसर्च गर्नुहोस्, एनालिसिस गर्नुहोस्, ट्र्याक रेकर्ड हेर्नुहोस्, निकाल्नुहोस् सबै त्यसको तथ्याङ्क। सिआइबीले मुद्दा चलायो त भित्र खोरभित्र त राख्छ त। तर यहाँ मैले समस्या समाधान सहित राखिदिएँ। समस्या समाधान आयोगले राष्ट्र ब्याङ्कसँग कोअर्डिनेट गरेर, विभागले कोअर्डिनेट गरेर नेपालभरिका सरहदभित्रका, चाहे त्यो प्रदेशमा संस्था भएका हुन्, चाहे लोकल म्युनिसिपालिटिजमा नगरपालिकामा त्यो दर्ता भएका हुन्, यी सबैलाई केन्द्रले हेर्न सक्छ, सङ्घले हेर्न सक्छ। त्यो कानुन अझै विद्यमान छ, तयार हुनुपर्छ। मन त कति ठाउँमा सरुवा र बढुवा भएर हिँडे, सरुवा भएर हिँडे, घन्टे लागेर हिँडे, आइजी हुँदा नि यस्ता धेरै अवस्था हो। मैले त्यस्तो सङ्गठन खोजेको थिएँ खास। 6वटा कि कति आन्दोलनमा त अन्तिम अहिलेका आइजी त छन् नि, मैले यहाँ गफ लाएर हिँड्नुपर्ने त होइन होला। जब जब यो माथि अट्याक हुन्छ, जब जब यो गरेका कामहरूको विषयमा नजरअन्दाज गरिन्छ, व्यवस्था अरू यो अवस्थाप्रति चाहिँ तिरस्कृत हुन जान्छ। जनता त राज्य राष्ट्र भने के हो, राष्ट्रियता भने के हो? यो मै हुँ भन्ने सचिवदेखि लिएर सबैले गरे भनेर त्यो फाइल लगेर तिनका विरुद्ध अभियोग त कायम गरेर यहीँ अगाडि छु त भने त हो। त्यो पीडा बोध गरेको चाहिँ थियौँ हामीले। तर मैले के भन्न लागेको यहाँ भने व्यक्तिवादी पीडा चाहिँ चाँडो आइहाल्छ, राज्यको पीडा पर्यो भने कोही पनि नसक्ने। अहिले के भएको छ, राज्यले हेर्नुपर्ने अवस्था छ। राज्य भने के अमुक छ, यिनीहरू खाने, यिनीहरूसँग उठबस गर्ने अनि यिनीहरूलाई प्रोटेक्सन गर्ने कदापि हुँदैन। सरकार वादी भएर हेरिदिनु पर्ने होइन। पीडित र ठगहरूलाई कानुनको दायरामा खोजेर ल्याएपछि चारतिरको कानुन सबैतिर मिलाएर राम्रो काम गर्नलाई कसले रोकेको छ? ललिता निवासको प्रहरीको उसमा थियो र सिधै थिएन नि त। तर त्यहाँ अनुसूची पहिला त्यतिखेरको फौजदारी संहिता 2074 लाई आकर्षित हुने गरेर तृतीय र ठगी भनेर लिएर आइयो नि त। त्योभन्दा अगाडि त यी सबैको खुल्या थिएन नि। त्यो पहिला त्रिताला आयोगले गरेको विषय मात्र खुल्या थियो, त्यो भ्रष्टाचार चाहिँ नि ऊ चाहिँ आकर्षित हुन्थ्यो। बसेकाहरू यी ठगहरूलाई, भ्रष्टहरूलाई, नेक्सस तनाउनेहरूलाई यातायातकै सञ्जाल थिएन, तोड्न सकिन्छ र भनेको थिए। आइजी हुँदा तोडिन्छ भने एकैचोटि 6जना समातेर ल्याएर त्यत्रो नेटवर्क तोडिएको होइन र। अनि आफैले आफैलाई धिक्कार गर्दै बस्ने दिन तपाईँलाई नआओस्, आइहालेछ भने तपाईँ नै जिम्मेवार। आन्दोलनको रूपमा टेकअप गरेर पीडितहरूका लागि साथ दिँदै गयो। म पनि घर बस्न नसकेर यो अभियानमा संलग्न हुँदै आएको छु सक्रियतापूर्वक। र तपाईँहरूको पीडितको अध्यक्षको अहिलेको हालतमा सायद उसले नि मृत्युवरण गरिसक्थ्यो। यहाँ धेरै अनसनमा बस्नु भएको छ। म आफै, हाम्रो टिम आफै गएर मन्त्रीज्यूलाई लिएर आएर सिधै गएर उसको अनसन समेत तोडिएर आज अगाडि देख्न पाइएको अवस्था हो। यहाँ हुँदै नभए भने 8 बुँदे सहमति भएको छ सरकारसँग। तर रह्यो आजको पत्रकार सम्मेलनको विषयवस्तु के हो भने यो सहमति गर्दै जाने, मैले पनि त्यहाँ साइन गर्ने, म पनि यत्रो वर्ष 30 वर्ष नेपाल सरकारको एउटा महत्त्वपूर्ण इन्स्टिट्युसनमा बसेर प्रमुखको हैसियतले आम नेपाली जनताको मात्र नभएर यो नेपाल आउने चाहे पर्यटकदेखि लिएर यहाँ सम्पूर्णको शान्ति सुरक्षाको जिम्माको हिसाब लिएर बसेको मान्छेले जब यहाँ साइन सिग्नेचर गर्छ र मेरो ब्याकग्राउन्ड पनि हेर्नुहोस्, ट्र्याक रेकर्ड हेर्नुहोस्, यो कुरामा मैले साइन गरेको कुरामा चाहिँ होइन भनेर भोलि पन्छिनु भयो भने तपाईँहरूको अवस्था नाजुक बनाउने छु भनेर मैले मन्त्रीकै अगाडि भनेको छु। भन्नुहोस् न अध्यक्षज्यू, तपाईँहरू उहाँहरू सबैलाई हरिजीलाई नि भन्नुहोस्। यहाँ त के भयो भने सबै इन्स्टिट्युसन फेलर भएको छैन। Why nations fail भन्ने हेर्नुभयो होला, पढ्नुहुन्छ, विद्वान अधिवक्ताहरू हुनुहुन्छ तपाईँहरू। तपाईँहरू अधिवक्ताहरू मध्येबाट नि को को चाहिँ दलाल र भ्रष्टाचारी गर्दै हिँड्छन् भन्ने विषय त यहाँ पनि त छ नि। कुनै बलात्कारीको चाहिँ उसमा हामीले देखेका छौँ, यो नहिँडिदिनुहोस् न पीडितको विचार उसमा तपाईँ वकिलहरूले यतिको त कमसेकम राख्नुहोस्। बलात्कारीकै उसमा पैसै आएछ भने नि उसको चाहिँ नि प्लिडिङ गर्दै हिँड्ने, बहस गर्दै गर्ने यतिसम्म त नगर्नुहोस् भन्ने त हामीले नि भन्न बाध्य भएको छौँ। तर कसले गर्यो, कुनले गर्यो, आम रूपमा सबै एडभोकेटहरूलाई भन्न पनि मिल्दैन कसैले। आम रूपमा नेपाल प्रहरीले गरेको विषयलाई कुन आइजीले गर्यो भन्ने पनि भन्ने गर्नुहोस्। सबैले तपाईँले लान्छना लाउन पाइन्न। नेपाल सरकारमा भएका सम्मानित संस्थादेखि लिएर चाहे राष्ट्रपतिको कार्यालयदेखि मेरा पनि बेसहमति असहमति छन्, यसमा कुरा गर्दै गयो भने 2 घन्टा लाग्ला। तर कसले गर्यो भन्ने विषय पनि ल्याउनुहोस्। संस्थालाई लान्छना लाउने भने तपाईँ हामी सबैको सम्पत्ति हो। कुनै अमुक त्यहाँ आइजिपीको मात्र नेपाल प्रहरी सङ्गठन हुन सक्दैन। नेपालमा सरकारको प्रधानमन्त्री सम्पूर्णको अभिभावक हुनुपर्छ भन्ने छ।
कुनै पार्टीको मात्र हुनुहुन्न भन्ने कुरा स्पष्ट धारणामा म पनि छु। यति हिम्मतका साथ भन्न सक्छु। तपाईँहरूले भन्दै जानुभयो, तपाईँहरूसँग इन्फर्मल रूपमा म पनि कति ठाउँमा बसेको होला, तर भन्नुहोस् सार्वजनिक रूपमा म यसै यहाँ आएर तपाईँहरूसँग बोलिरहेको छैन। म यहाँ आइजिपी हुँदा कुनै झुट्ठा मुद्दामा आएको छ भने स्पष्ट भनिदिन्थेँ, झुट्ठा मुद्दामा नल्याउनुहोस्, किन यिनीहरूले त राजनैतिक आस्थाको भरमा फसाउने काम गर्छन्। त्यसैमा केही वकिल पनि लाग्छन्, केही यहाँका नेता पनि लाग्छन्, यहाँका भ्रष्ट भन्नेहरू पनि लाग्छन्। तर यसको मतलब सम्पूर्ण नेपाल फेलर भइसकेको अवस्था छैन, हामी हुन दिँदैनौँ भन्नेका लागि तपाईँहरूको अगाडि उपस्थिति पनि भएका छौँ। र मैले यो किन भनिरहेको भने त्यतिखेरको सरकारको उसमा म आइजिपी हुँदै गर्दा अलिकति म दृष्टान्त भनिदिन्छु। यो संसदीय उसमा जाँदै गर्दा संसदीय छानबिन हुनुभन्दा अगाडि हामीले एकपटक सम्झौता गरिसकेका थियौँ सरकारसँग। हामीले त भनेका थियौँ संसदीय छानबिन समितिमा केही म्यान्डेट छ, केही सहकारी ठगहरूको अथवा ती संस्थाहरू जसले ठगे उनीहरूको मात्र छानबिन गर्ने, जसको राजनैतिक आस्थाका भरमा एकले अर्कोलाई लान्छना लाउने, संसदमा पनि एउटा पार्टीमा अर्को लाग्यो भने त्यसलाई कसरी तल झार्ने भन्ने अवस्था त तपाईँ हामीले देखेकै हौ नि। तर हामी कसैसँग लक्षित परिलक्षित छैनौँ, हामी सम्पूर्ण सहकारी पीडितहरूको तर्फबाट यहाँ उभिएर भनिरहेछौँ। र त्यो उहाँहरूले नेपाल सरकारमा प्रचण्डजी हुँदादेखि पनि अहिलेको सामान्य प्रधानमन्त्री हुँदाखेरि पनि सहमति भएका छन्। हामीले त प्रधानमन्त्रीज्यूलाई भनिरहेछौँ, कतै सहकारी मन्त्रीले भेस्टेड इन्ट्रेस्टमा हामीलाई ललाइ फकाइ गर्ने काम यो कुनै कदापि रोकिँदैन। यो आगोको ज्वाला अब सल्कियो भने रोक्न गाह्रो छ भनेर त मै भनिरहेको छु, अहिले भनेको होइन। र मेरो पालोमा तपाईँहरूले भन्नुहोस्, यत्तिका पत्रकारहरू हुनुहुन्छ, कसैले पनि आएर जाहेरी दिएको अवस्थामा जाहेरी दर्ता भएको छ, छानबिन भएको छ। अहिले आयो ललिता निवासको कुरा उहाँले भन्नुभयो हाम्रो ध्रुवलालजीले, हो ललिता निवासको म अहिले आज सन्दर्भ आयो, ललिता निवासको फाइल खोले कसले? अब यहाँ त म भन्नै पर्ने भयो, तपाईँको यो कोइरालाजी हुनुहुन्छ, तपाईँकै उसमा आबद्ध, उहाँले आएर मलाई श्रीमती आज भन्न पाएँ, बाध्य भएँ म, हिजो भन्न गाह्रो थियो, श्रीमतीबाट मलाई असुरक्षित भएँ भनेर गृह मन्त्रालयमा आएर पिएसओ चाहियो भन्दै भन्दा सुरु भएको कुरा थियो। र मैले आँट गरेर मेरो सिआइबीबाट मैले सुरु गराएको अनुसन्धान 10 नम्बर डायरीमा, प्रहरीको 10 नम्बर डायरीमा दर्ता भएपछि त्यो मुद्दा सरकारवादी हुन्छ। कोही प्रधानमन्त्री, कोही मन्त्री, कोही वकिल, कोही कसैले पनि त्यसलाई निमेट्न सक्दैन। हो, फाइल ओपन त्यहाँ भयो र सबैका बयान सहित गरेर 300 भन्दा केही वरपर सङ्ख्यामा छ, त्यति अभियुक्तहरू समेत कायम गरेर बयान समेत गरेर पक्राउ पुर्जी समेत जारी गरेको यही सर्बेन्द्र खनाल 8-10 दिन रिटायर हुनुभन्दा अगाडिसम्म सकेर हिँडेको हो। तपाईँहरू यो किन भन्नुहुन्न? मैले भनिदिनुहोस्, मलाई भयङ्कर गरिदिनुहोस् भनेको होइन, तर फाइल कसले खोल्यो? यहाँ त यस्ता मन्त्री आए, गृहमन्त्री चलाउने आए, कोही के आए, कोही के आए, फाइल म खोलिदिन्छु रे तर्सिए रे। अरे मन्त्रीले फाइल खोल्छ, यो के हो? आदेशको पुलिस हो। अघि भन्नुभयो कसले हो? मैले एउटा अन्तर्वार्ता सुन्दै थिएँ, पुलिसलाई त आदेश गर्यो होला नि सरकारले। ए सरकारको आदेश गैर कानुनी आदेश आदेश हुन्छ, सुन्नु पर्दैन। मेरै मातहतका प्रहरी अफिसर अहिलेका आइजीदेखि सबै छन्, म साह्रो सगर्व भन्न चाहन्छु, यहाँ भन्दछु, मैले भनेको पनि छु, नचाहिने कुराको यहाँ आदेश लिनुपर्ने हुन्छ। कानुन अलरेडी त्यही छ, कानुन कार्यान्वयन गर्नलाई कसैलाई खुट्टा कमाउनु पर्दैन, कसैले आएर भनसुन गर्न पर्दैन। तर यो कुरा कुनै बेलाका अपिभल्सहरूमा कसैले गरिदिएनन्, कसैले खुट्टा कमाए, कसै गृहमन्त्रीको पक्ष पोषण गर्न गए, कोही प्रधानमन्त्रीको पक्ष पोषण गए। तर यसको अर्थ सबैलाई धुमी ल्याउने काम पनि नहोस् यस्ता बैठकहरूमा, यस्ता चाहिँ फोरमहरूमा भन्ने। किनभने म सहकारी पीडितसँग लागेको, मेरो 1 रुपियाँ सहकारी पीडितले ठगेर पनि होइन, तर मैले ठग भन्न किन तयार छु? मैले प्रचण्डजीको यही बेलामा भन्दै थिएँ, त्यो मिटर ब्याजीहरू जो जसले मिटर ब्याज चाहिँ लगाएका छन् यहाँ, साहु महाजन भनौँदाहरू, यहाँ अकुत सम्पत्ति कमाएर यहाँ लगाउनेहरू, त्यो जोसुकै हुन् चाहे, खालि नेतालाई मात्र भन्ने विषय पनि छैन। को को छन्, को को यहाँ व्यापारीदेखि नेतादेखि वकिलदेखि प्रहरीदेखि कोदेखि कोदेखि यहाँ छन्, सरकारी कर्मचारीदेखि सबैलाई कानुनको कठघरामा ल्याउनुपर्छ। मैले त्यतिखेर कानुन थिएन भन्नु होला, हेर्नु होला कानुन त होला, त अपुरो छ, किनभने कानुन अपुरो बनाइदिएपछि खेल्न सकिन्छ, सरकारले पनि कहाँ खेल्न पाइन्छ भनेर हेरिरहेको हुन्छ। सबै नेपालका इन्स्टिट्युसन्सहरूलाई कसरी आफ्नो ग्रिपमा राख्ने भन्ने राजनैतिक संस्कार हुर्किएको छ, तदनुरूपको कानुन निर्माण गरिएको छ। यी कुराहरू त मैले भन्दै आएको थिएँ। यही रवि लामिछाने मैले आज आइहाल्यो, मलाई कहिले कहिले गजब लाग्छ क्या, कसैप्रति लक्षित भयो कि भनेर। यो आत्महत्या दुरुत्साहन भन्ने विषय नेपालमा हेर्दै गयो भने धेरै मान्छेलाई लाग्छ है योभन्दा पहिला दुइटै काट्नुपर्छ भनेर मैले आइजीको तर्फबाट दुईटा अर्को बुँदा राखिदिएको छु। इन्टरनेसनल स्ट्यान्डर्डमा 18 वर्ष उमेर पुगेकोलाई बालिग भनिरहेछ भने हामी कहाँ 20 वर्ष उमेर नपुग्दासम्म बिहा नगर्ने भन्ने कुरोहरू परिमार्जन गर्नुपर्छ भनेर कानुन मन्त्रालयदेखि कानुन संसदीय व्यवस्थादेखि सबै ठाउँ प्लिड गरेँ मैले। सुन्नु पनि त पर्यो नि, यो संसदले सुन्नु पनि त पर्यो नि। अनि अपराधी त सबै हुने भए। बाबुआमाले मलाई गाने थिएँ, स्कुलमा जाने खर्च खाजा खर्च दिएनन्, मलाई गाली गरे, टेस्टमा म फेल भएँ, त्यसरी म झुन्डिन बाध्य छु भन्न त नहुने यो कुरो, को कोलाई हाल्दै जाने हो। त्यसकारण मेरो भनाइ के थियो यहाँ भने सहकारीको विषयमा आउँ। अहिले म त स्पष्टका साथ तपाईँलाई राखिदिएको, किनभने यस्ता विषयहरूमा पार्टीका कुरा होइनन्, यहाँ एमाले भन्ने विषय होइन, यहाँ काङ्ग्रेस भन्ने विषय पनि होइन, माओवादी होस् कि स्वतन्त्र होस् कि जोसुकै होस्, सबैका अधिकार समान हुन्छ, तर समान हेरिया छैन। यो दुःखको विषय भएको हुनाले म पनि पूर्व आइजिपी हुँदा हुँदै पनि म यसको मञ्चमा तपाईँहरू साथ यस्तै खालका अरू मानिस साथ दिन आएको छु। यहाँ तपाईँहरूसँग बसेर पनि सोध्नुहोस् अहिले अध्यक्षलाई, तपाईँहरूका पीडित वर्गहरू यहाँहरू हुन्छ, सोध्नुहोस् उहाँहरूलाई। चारवटा त सार्वजनिक ठाउँमा भाषणमा गइसकेँ म। सरकारलाई कमसेकम यो डकुमेन्टेसन गर्ने काममा उनीहरू चुक्न सकेमा त ल्याइयो नि। अब त कमसेकम अदालती प्रक्रियामा समेत गएर हामीले त्यसको भरपोषण गर्न सक्ने अवस्थासम्म त पुर्याएका छौँ नि। अब रह्यो हाम्रो ऐक्यबद्धता, सोलिड्यारिटीका कुराहरूको सम्बन्धमा मलाई गजब लाग्छ, यी आँसुहरूलाई, यी बदमास, यी भ्रष्ट नेताहरूलाई त पोल्नुपर्छ। त्यो सँगसँगै मैले भन्ने गरेको छु, कस्ता कस्ता मानिसहरू बाहिरबाट हामीले ल्यायौँ। एउटाले भनेछन् यहाँ, मन्त्रीले पनि भन्यो, गृहमन्त्रीले, यो संसारमा आजसम्म तपाईँहरू त सबै पत्रकार बुझ्नु भएको छ, बाहिर विदेशीएर घुमेका बाहिर गएकाहरूलाई हामीले ल्याएनौँ। त्यतिखेर कानुन थियो र अहिले त्यो कानुनलाई के क्यान्सल गरे हो र? जो एब्सकन्डेड क्रिमिनलहरू, जो एब्सकन्डेड चाहिँ अफेन्डरहरू बाहिर भएकाहरूलाई त यही सरकार, यही कानुन, यही अवस्थाले सबैलाई ल्याएका त छौँ त बाहिरबाट। अनि किन यहाँ यो सहकारीका सबैभन्दा ठग्ने अरबौँ अरब ठगहरूलाई चाहिँ ल्याइँदैन? अब फेरि तपाईँले अहिले भन्नु होला कता नेपालगञ्जबाट आइसा भनेर मलाई लेखिरहेको रहेछ। 4.5-5 वर्ष कति भइसक्यो आइजी रिटायर्ड भयो, यो 2-3 वर्ष भयो त यी सबलाई ठग लगाइदिन्थेँ मैले, लगाइदिन्थेँ। अहिले पत्रकारहरू सबै तपाईँहरू हुनुहुन्छ, यही सहकारीको के को ल मलाई यसको चाहिँ तह लगाइदिनुहोस् भनेर के गठन गर्ने हुन्छ नि, के हो यो? फेरि खोजे होइन है, त्यो एक सुका पनि चाहिएन फेरि। ल यो त्यति गर्न सकिन्छ नि, यो आँसुले पोल्नु पर्दैन। म त यसरी भनिरहेको छु, यसरी गरिरहेको छौँ हामी। अब यसमा हामीले रिजल्भ गर्ने समस्या समाधान सहितका उपायहरू समेत हामीले सरकारलाई सुझायौँ, सुल्झिसकेका त छन्, सुझायौँ। तपाईँको समस्या समाधान आएको विषयमा गऱ्यौँ। त्यहाँ चाहिँ आएका कर्मचारी चाहिँ आयुक्तहरू चाहिँ पूर्ति गरेका छ, गाडी घोडा सबै दिएछ, भत्ता गत्ती जम्मै दिएछ, गर्ने कर्मचारी छैन, अनुसन्धान अधिकृत छैन हजुर भन्छ। हेर्नुहोस् है, अनुसन्धान अधिकृतलाई आइजीलाई फोन गरेँ, यो पठाउनुहोस्, गृह सचिवलाई फोन गरेँ पठाउनुहोस्, दुईपटक निर्णय गरेँ पठाउनुहोस्। तत्कालीन गृहमन्त्रीका पिए के आए तपाईँ भन्नुहोस् न मन्त्रीलाई, नभए भनेको छ यति त राख्नुहोस्, त्यति पूर्ति गर्न पनि सोर्स पर्छ यो देशमा। अब बाँकी तपाईँलाई हेर्नुहोस्, अघि आएका कुरा त देखिहाल्नुभयो, विभागका कुरा नेक्सस बनाएका छन्, किन कारवाही गर्दैन? हामीले पीडितको पैसा त पैसा दिनुहोस्, त्यसको फेरि हामीलाई एकदम ब्याज पनि दिनुहोस् पनि भनेको छैन बिचरा यिनीहरू। दसैँको भन्दा अगाडि हामीले अझ कति सहमति गऱ्यौँ भने कमसेकम दसैँ मान्न सक्ने गरेर, उपचार गर्न सक्ने गरेर नेपाल सरकारका सरकारी अस्पतालहरूमा उपचार गर्न त सकिन्छ हे महाशय, सचिवज्यू मन्त्रीज्यू भनेर भनेर राखेका होइन। त्यहाँ त्यो गर्ने भनेर लिखित सहमति भएको छ। यत्रा चाहिँ कर्मचारी ऊहरू छन्, राज्यले बनाइसक्यो, यो पीडित बनायो, राज्यले लिनु पर्यो नि। यहाँ चाहिँ अमेरिका, बेलायत, सिङ्गापुरमा यस्तो छ अरे, इन्डियामा यस्तो छ अरे भन्दै खुब भाषण खोल्छन् फेरि यहाँ मन्त्री भएकाहरू। त्यहाँबाट त पीडितलाई त छोडिदिनुहोस्, एउटा मलाई याद छ यहाँबाट चार्टर विमान अमेरिकाले पनि चार्टर गरेर लिएर गयो पिडोफाइलको चाहिँ त्यो अपराधीलाई यहाँ समाइदिएका थियौँ। किनभने पीडितहरूलाई कानुनी दायरामा ल्याउनको लागि पीडकलाई समेत अपराधीलाई समेत त्यतिखेरसम्म अभियुक्त भन्नुहोस् न, अझ कोर्टले त फाइनल भर्डिक्ट दिएकै थिएन। यहाँ केही भयो भने चाइनाका नेसनालिटिजहरू केही भयो कि भनेर चाइनाको यहाँ चाहिँ एम्बेसीले यहाँ सरोकार राख्छ। इन्डियामा यहाँ तपाईँको अस्ति एक्सिडेन्ट भयो वर्षाले गर्दाखेरि कति मान्छे के हताहत भयो भने इन्डियाको चाहिँ एम्बेसीले आएर उहाँको सरकारले यहाँ आएर रेस्क्यु गरेर लिएर जान्छ। हेर्नुहोस् त, हाम्रो चाहिँ यहीँ हाम्रा दिदीबहिनीहरू पीडित छन्, यहीँ मर्न बाध्य छन्। 1 लाख 1.5 लाख 10,000 नपाएर यहाँ आँसु चुहाउन परेको छ, तर तिमीहरू शासन गरिरहेछौ हो, यसको विरुद्धमा हामी लडिरहेका छौँ। आजको उद्घोष गर्नुपर्ने पनि कुरा त्यही हो। भएका सहमतिहरू किन कार्यान्वयन गरिन्नन्? हामीलाई कसैलाई जानु छैन को चाहिँ सभापतिको, को गएर कुन पार्टीको सभापति, के का आधारमा सभापतिको त यहाँ कस्ता जुलुस आइसक्यो हेर्नु होला। अब तपाईँहरू कहाँ जुलुस ल्याउन न लौ न हजुर भन्नुपर्छ। अस्ति पनि भने मैले, पीडकहरूको पक्षमा जुलुस यत्रा ठुला ठुला जुलुसहरू आउँछन्, अनि यहाँ सज्जन मान्छेहरू भागेर हिँड्नुपर्ने अवस्था छ। किन सज्जन मै ठुलो भन्छ, यहाँ आउनुभयो उहाँ आफै ठुलो भन्नुहुन्छ, ठुलो भन्नाले अन्यथा नलिनुहोस् फेरि। न्याय तथा कानुन उसको आउनु भएको छ, गर्नु भएको छ, मैले हेरिरहेको छु, तर उहाँलाई साथ दिने के छ? बहुत कम छ। जुन गरेर गर्न खोज्यो त्यही गरेर गर्न खोजेको पनि सहँदैनन् फेरि। को हो त, के हो त, रिसर्च गर्नुहोस्, एनालिसिस गर्नुहोस्, ट्र्याक रेकर्ड हेर्नुहोस्, निकाल्नुहोस् सबै त्यसको तथ्याङ्क। मलाई आज अर्को नि तपाईँलाई भन्न लाग्छ, मुद्दा दर्ता भएन भनेर आएर किन दर्ता रोकिरहनु पर्थ्यो? संसदीय छानबिन समितिकै विषय थिएन। ढ्याङ्ग चाहिँ प्रहरीमा मात्र राख्ने विषय मात्र होइन, सिआइबीमा मात्र लग्यो भने के हुन्छ, मान्छे समात्यो लग्यो, लगेर राखिदिन्छ। कोर्टले फेरि अघि भन्नुभयो यहाँ हाम्रो ध्रुव सरले, कुन ठाउँमा छैन फेरि नेक्सस? तपाईँले प्रहरीलाई मात्र भनेर भयो, सरकारी वकिलमा लगेर मुद्दा नहुने के नहुने भनेर त्यहाँबाट फाइल फिर्ता गर्छ। महाधिवक्ताले सरकारले भनेको कुरा सुन्छ, त्यहाँ पनि भन्नुहोस् न। फेरि गयो कोर्टमा, कुन कोर्ट भन्यो? सम्मानित अदालत पो हो त। अदालतभित्र गर्ने न्यायाधीश भ्रष्ट छ भने के हामी सबै सम्मानित भन्दै हिँडिरहने? कुरा यहाँ छ। सिआइबीले मुद्दा चलायो त भित्र खोरभित्र त राख्छ त, तर त्यहाँ मैले समस्या समाधान सहित राखिदिएको थिएँ। समस्या समाधान आयोगले राष्ट्र ब्याङ्कसँग कोअर्डिनेट गरेर, विभागले कोअर्डिनेट गरेर नेपालभरिका सरहदभित्रका, चाहे त्यो प्रदेशमा संस्था भएका हुन्, चाहे लोकल म्युनिसिपालिटिजमा नगरपालिकामा त्यो दर्ता भएका हुन्, यी सबैलाई केन्द्रले हेर्न सक्छ, सङ्घले हेर्न सक्छ। त्यो कानुन अझै विद्यमान छ। त्यसकारण केन्द्रबाट टेकअप गर्नुहोस्। यो समस्या 60-70 लाख जनताको हो, बाँकी रहे 1 करोड त यहीँ जम्मै पीडित बनाइसक्यौ, बुढाबुढीलाई बिचरा हिँड्नै सक्दैनन्, बाँकी 80 लाख त बाहिर विदेश गइसक्यो। अब बाँकी यही हामी तपाईँ हामी कराइरहने, यिनीहरू गर्दै नगर्ने कुरा त यो होइन। अनि स्पष्ट भन्नुहोस् न, कुन जनताहरूको लागि यहाँ शासन गरिराख्ने त? यिनै पीडितलाई रुवाएर यिनकै आँसुलाई उहाँले भन्दै हुन्छ मेरो छोरा पढाउन सकिनँ, यही छोराले पढाएर केही हुन्थ्यो कि, श्रीमान बितिसक्नुभयो। तिमीहरूका अहिले बस्ने चढ्नेहरू मन्त्रीदेखि झन्डा हल्लाएर हिँड्नेहरूलाई एकपटक आफू त्यो पोजिसनमा राखेर सोच त, चाहे त्यो आइजी होस्, चाहे त्यो सचिव होस्, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, एउटा उदाहरण दिनुहोस्। म तपाईँहरूको अगाडि आज यसै भनेको छैन ध्रुव सर, हेर्नुहोस् राम्रोसँग हरिजी हेर्नुहोस्, एउटा पनि मेरोमा आएकोमा सुनाएकोमा दर्ता भएन है सर्बेन्द्र सर भन्न सक्नु पर्यो, बल्ल म पनि रियलाइज गर्छु। मैले यही पुलिस प्रशासन खोजेको हो। 12 वर्षसम्म भएको होइन रौतहटको, कसको पालामा मुद्दा दर्ता भयो? त्यति त हेर्नु भएको छ होला नि त। रौतहटमा मन्त्रीदेखि चलाउने सबै सरकार चलाउने मन्त्री, सभामुख तत्कालका संसदीय व्यवस्थामा 1 नम्बर पावरफुल मानिन्छ कार्यकारिणी अवस्थामा प्रधानमन्त्री बाहेक। कसले चलायो मुद्दा? गृहमन्त्रीका आफ्नै भाइ भरटाहरूलाई राखेर मुद्दा चलाए, कसले चलायो मुद्दा? के आदेश माने मैले? के हो आदेश?
आज म तपाईँलाई अर्को नि खोल्नु पर्ने भयो। यो सर्बेन्द्र त बोल्दै बोल्दैन, त्यो भएर के हो भन्नुभयो होला के, राखेर मलाई अलिकति भन्न नि मन लाग्यो। यो मलाई तपाईँको यो छ नि, तपाईँहरूलाई त थाहा छ अलिअलि, यो लिटिल बुद्ध के के भन्दै हिँड्यो। म डिएसपीदेखि हेर्दैछु, त्यसको औकात हेर्दैछु, गर्दै गएँ। म आफै आइजी भएर आफै अनुसन्धान गरेँ, कहीँ एक शब्द तपाईँहरू कहीँ आउनुभयो? कति ठुलो भन्नुभयो होला हरिजी, मलाई लागेको म त अचम्म लाग्छ। मलाई एउटा आएर के भन्नुभयो भने, मान्छेको नाम लिन पछि बिस्तारै आउला, फेरि उहाँलाई डिफेम गर्न खोजेको त होइन। फेरि गृहमा म भन्दै गरौँला, यहाँको काम गर्नुहोस्। सर्बेन्द्र खनाल आइजी हुँदै गर्दा अथवा डिआइजी एसपी एसएसपी हुँदै गर्दा नि कसैका आदेशले यो अनुसन्धान हेर यसमा चला भन्ने कहिले जीवनमा गरेन। आइजी हुँदा तपाईँले भन्नु पर्दैन गृहमा, मैले अनुसन्धान अगाडि बढाएपछि गृहले इन्डोर्स गर्ने हो। गलत गरेर रहेछु भने म माथि कारवाही गर्ने गृह मन्त्रालयले हो, सरकारले हो। तर कसका विरुद्धमा मुद्दा लाने भन्ने राजनैतिक आस्था नचाहिने कुरामा आफ्नो भेस्टेड इन्ट्रेस्टमा जाहेरवाला आयो भन्दा मनपर्ने गर्ने पनि गर्ने हुन्न। तर त्यसको छानबिन, त्यसको अनुसन्धान, प्रपर अनुसन्धान गरेर लगाउने विषयमा निर्धक्क जान त प्रहरीलाई रोक्नु नपर्ने हो। रोक्यो भने तयार हुनुपर्छ। मन त कति ठाउँमा सरुवा र बढुवा भएर हिँडे, सरुवा भएर हिँडे, घन्टे लागेर हिँडे। आइजी हुँदा नि यस्ता धेरै अवस्था हो। मैले त्यस्तो सङ्गठन खोजेको थिएँ खास। त्यसकारण म तपाईँहरूलाई अहिले आज भन्नुको अर्थ के हो भने, कोही गएका छन् मन्त्रीका विरुद्धमा मिनी संसदमा होइन भन्छन्, के हो यो? त्यसकारण यो कमजोर भयो भनेर नै अहिले हामी सोलिडारिटी एकबद्धताको रूपमा आजको अभियानलाई, तपाईँहरू यो पीडितको अभियानलाई, त्यसकारण त पत्रकार मित्रहरू हुनुहुन्छ, जब जब यो देशमा प्रेसमाथि आक्रमण हुन्छ, मैले हेरेको छु 6वटा कि कति आन्दोलनमा त अन्तिम अहिलेका आइजी त छन् नि, मैले यहाँ गफ लाएर हिँड्नुपर्ने त होइन होला। यो प्रेस जगतको सम्मान हुनुपर्छ। जब जब यो माथि अट्याक हुन्छ, जब जब यो गरेका कामहरूको विषयमा नजरअन्दाज गरिन्छ, व्यवस्था अरू यो अवस्थाप्रति चाहिँ तिरस्कृत हुन जान्छ। जनता त राज्य राष्ट्र भने के हो, राष्ट्रियता भने के हो? व्यक्तिवादी मुद्दा सबैभन्दा पहिला चोट पर्छ। अहिले ध्रुवजीलाई सबैभन्दा केही परेर अप्ठ्यारो पर्यो भने राज्यले गरेका कुरा त ललिता निवास देख्नुभयो भने तपाईँलाई ठ्याक्कै चोट त परे होइन नि। तर चोट सम्झेर गर्नु पर्यो कि राष्ट्रको सम्पत्ति खाए यो प्रधानमन्त्री हुनेदेखि लिएर यो मयु भन्ने सचिवदेखि लिएर सबैले गरे भनेर त्यो फाइल लगेर तिनका विरुद्ध अभियोग त कायम गरेर यहीँ अगाडि छु त भने त हो, त्यो पीडा बोध गरेको चाहिँ थियौँ हामीले। तर मैले के भन्न लागेको यहाँ भने, व्यक्तिवादी पीडा चाहिँ चाँडो आइहाल्छ, राज्यको पीडा पर्यो भने कोही पनि नसक्ने। अहिले के भएको छ, राज्यले हेर्नुपर्ने अवस्था छ। राज्य भने के अमुक छ, राज्य सबै हो, तर मूलभूत रूपमा सरकार चलाउने प्रधानमन्त्रीदेखि कार्यकारिणी उसमा भएका र कानुन कार्यान्वयन गर्नेले तत्काल कानुन कार्यान्वयन गरेर यो सहकारी पीडितको सन्दर्भमा न्याय प्रदान गर्नुपर्ने हो। त्यो सँगसँगै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका कानुन यो संशोधन गरौँ भनेर त्यहाँ राखी पनि सकियो। अध्यादेश लिएर अहिले त बलियो सरकार छ झन्, के दुई तिहाई नै होला कति हो, म त धेरै गन्दा नि गन्दैन है, गन्ने कुरा नि छैन। म यो कहिल्यै यो को तँ कहाँ भनेर नि हेरिनँ, को उहाँ को हो, ऊ कता हो, खोइ कोही आएन त्यस्तो। तर यो आएन भनेर गर्नुहुन्छ के, बहुदलीय प्रतिस्पर्धा, अङ्कगणितीय व्यवस्था, के के भएको छ बुझ्नु भएको छ। अहिले यो पीडितलाई अहिले गरौँ भने नि अहिलेको अहिले भोलि नै सबै कामहरू फटाफट काम हुन्छ। हामीले गरेका सम्झौता मात्र कार्यान्वयन गर्नु पर्यो, त्यो सम्झौता कार्यान्वयन गरोस् भन्ने हामी दृढताका साथ तपाईँहरू मार्फत सरकारलाई सचेत गराउन चाहन्छौँ। अब त अति हुन लागिसक्यो। हुन त यहाँ अहिले केही न केही नभए भन्ने विषय चाहिँ होइन, फेरि एकदम संसदमा नै चल्यो, हामीले राख्यौँ सांसदहरूलाई बोल्नुहोस् न है अलिकति त कमसेकम, अब इन्डिभिजुअल नामहरू त्यहाँ के गरौँ, कमसेकम त्यो उसम्म त आयो। अहिले सहकारी पीडित सहकारी पीडित भनेर देशैभरि आइरहेछ, यसो स्क्रोल गऱ्यो भने त्यही आइ त राख्छ। तर अब कसैलाई अमुकलाई कारवाही गरेर मात्र यी हाम्रा पीडितहरूलाई जोगाउने कुरा आयो भने यही पूर्व प्रहरी महानिरीक्षक त्यो कहाँ कहाँ गएर लतार्नुपर्छ। म किन लतार्ने नै, लतार्न जान्छु। हाम्रो अहिले के छ, तत्काल हिजो के मात्र मिटिङ, ए बाबा त्यो अहिले महासङ्घ भन्ने के पीडकहरूको तर्फबाट पीडकको तर्फबाट भएकोलाई मिटिङमा राख्ने, पीडितहरूले बनेको चाहिँ यत्र पीडितहरूकोमा महासङ्घ बनिरहेछ कि छैन भने महासङ्घ यो फेको भन्नुहोस्। ती तीनपटक सरकारसँग बस्दाखेरि मैले भनिसकेँ, फेको भने भन्नुहोस्, तपाईँको आधारहरू ल्याउनुहोस्, यसमा विश्वास छैन, प्रतिनिधित्व गर्दैन यसले समग्रमा भने भन्नुहोस्। यसमा लागेकाहरू फेरि कोही दलाली गर्नेहरूले आएर फकाउलान्, हाम्रो पार्टीमा बदनाम हुन्छ, मन्त्रीलाई जोगाउँ, सांसदलाई जोगाउँ भनेर पीडितहरू लाग्नु होला। मलाई आएको थिएँ, तपाईँ त यो अभियानको अभियानकर्ता हुनुहुँदो रहेछ ऐ साहब, लौ न मेरो चाहिँ मान्छेको यति पीडित भएर बसिरहेछ, यसो भनिदिनु पर्यो त्यो पीडकलाई किन टेलिफोन घुमाउने म त समग्र यी पीडितहरूको चाहिँ अन्याय हुनुपर्छ। रगत पसिना खोलो बगाएर राखेको सम्पत्ति बिचरा छोराछोरीलाई भोलि उपचार गर्न पाइन्छ भनेर राखेको सम्पत्ति यिनीहरू खाने, यिनीहरूसँग उठबस गर्ने अनि यिनीहरूलाई प्रोटेक्सन गर्ने कदापि हुँदैन। कसलाई गर्यो भन्दा त पीडककोसँग बस्ने। त्यसकारण मैले अघि भने आह्वान, म त फेरि के भने संस्था अर्डर ल्याउने संस्थामा बसेको बानी अलिकति त्यस्तो हुँदो रहेछ होइन। हाम्रो यो डाक्टर साहब उहाँले भने जस्तो चाहिँ एकदम उफ्रिहाल्न नि मन नलाग्ने, तर यसो हेर हुँदा हुँदै होइन त्यो डिसअर्डर नल्याउँ भन्ने सकभर गरोस् न बाबा, कसैको जानिएन, खल्तीको जानिएन, तर यहाँ त के भयो भने राज्य सत्तामा बसिरहनका लागि कसले कसलाई जोगाउनका लागि मात्र खेल खेलेर पीडित पक्षलाई पीडितको पीडित राख्ने। त्यसो यो म अब धेरै नभनिकन समयको नि ऊ छ, सबैले सोलिडारिटी दिनुभयो। म सल्लाहकार गएपछि सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँ जसरी आएर भन्नुभएको छ यो त समग्रता नेपालकै बेइज्जत गर्ने प्रश्न हो। अहिले भन्यो नि इकोनोमीको 3 पिलार्स मध्ये one of the prominent pillars भनेर ट्राइपडमा चाहिँ यसलाई राखिएको छ इकोनोमिक संरचनामा चाहिँ गर्ने। अनि यिनैको चाहिँ नि इन्भेस्टमेन्ट गर्न नपाउने, यिनैबाट प्रोडक्टिभ कामहरू गर्न नपाउने, उनीहरूले यसो जोगाएर राखेको उसबाट केही आउँछ कि आय आर्जन हुन्छ कि भनेर गर्न नदिने, अनि इकोनोमीको कसरी चाहिँ तपाईँले यो पुरा चलायमान हुन्छ? ये विज्ञहरू हो, कहाँ छौ नेपालका विज्ञहरू? म छक्क पर्छु, कहाँ पढेर आएछन् यिनीहरूले? यत्रो अर्थतन्त्रलाई धराशयी गरेर नेपालको उन्नति विकास समृद्धि हुन्छ? एकातर्फ आउँछ आयमुखी, तपाईँको यहाँ चाहिँ रेभेन्यू जेनेरेट गर्ने छ खालि, कसरी हुन्छ? आयात गर्ने, अनि भन्सारमा आयो, अनि भन्सार राजस्व, फेरि त्यहाँ अर्को छ लफडा, त्यता पनि छैन, त्यहाँ पनि रास, यहाँ यत्रो अर्थतन्त्र यसै रास भएको छ, अनि देश कसरी विकास उम्यो, अनि नागरिकले कसरी चाहिँ खुसी समृद्ध हुन सक्छन् देश? सिम्पल कुरा होइन र यो। त्यसकारण यहाँहरू मार्फत मलाई कुनै यो फेरि कसैले भने होला यहाँ आउँछ नि, अघि मलाई गजब लाग्यो त्यो युनिटी भन्ने छ नि ध्रुव सर, त्यो युनिटी भन्ने नि म अपराध महाशाखा हुँदा गजबको इन्ट्रेस्टिङ छ, आज भनिदिइहालौँ, तपाईँले भएको कुरा भन्ने गर्नुहोस् है, तपाईँहरू भन्नुहुन्न भने भएर त्यो युनिटी भन्ने अझको इन्ट्रेस्टिङ छ। यहाँ अरबौँ अरब खायो हेर्नुहोस्, तपाईँलाई थाहा छ पाटनमा मुद्दा दर्ता भयो पुलिसको उसमा, त्यसपछि त्यो नेटवर्किङ यति खतरा, त्यो खतरा नेटवर्किङले के समेत गर्यो हेर्नुहोस् है अपराधको कुरामा भने, एउटा मानिस लास विष्णु छेत्री नै भन्ने, नामै भन्ने, विष्णु छेत्री भन्ने मान्छेको लास बनाएर सेतो कपडाले ऱ्याप गरेर श्रद्धाञ्जली भनेर फेसबुकमा स्ट्याटस राख्यो, मान्छे भाग्यो इन्डिया, दाजुभाइ नसमातोस् भनेर। त्यो युनिटी चलेको छ नि अहिले, मैले त्यो भएर सन्दर्भ जोडिदिएको। म त त्यस्तालाई आफू रिस्कमा राखेर पनि त्यतिखेर पनि लिएर आएर समातेर युनिटीका काण्डलाई समेत लिएर आएर कारवाही गरेको मान्छे, अब अरू कारवाहीमा त धेरै छन्, नजाउँ अहिले त्यो बेला नि होइन। त्यसकारण तपाईँहरू निर्धक्क के हो भने अब यस्ता युनिटीका के हो त्यो, कसरी छुट्छन् फेरि? धन्न कमसेकम भित्र त हालियो, यसका साथ त गिराइदियो हो, म त भन्छु अहिले। त्यही भएर मेरा पछाडि लाग्छन् पनि फेरि, यसलाई रिटायर पछि यसलाई ख्याल लाउनुपर्छ भन्दा रहेछ, म एक्लै बसिरहेको हुन्छु। तपाईँहरू साथ दिनुभएको छ, होइन दिइरहनु भएको छ। अब तर के भन्छन् भने त्यो हामीले गरेको काम त के हुँदो रहेछ भने एउटा पो खुसी हुँदो रहेछ त पीडित, बाहिर हेऱ्यो भने त यसले त फुर्ती लाग्यो भन्दो रहेछ कि। त्यस्तो होइन नि त, कानुन भने त सबैका लागि समान गर्ने त कानुनले फुर्ती पो गरे हो त। उहाँ म कोही प्रधानमन्त्री मन्त्री गृहमन्त्री कोही पनि तलमाथि होइन नि।
त्यो प्रहरीको डिआइजी चाहिँ गयो, अर्को मन्त्री भएको नजाने भन्ने छ र? सबैले जानुपर्छ कानुनको आधारमा। के भन्ठान यहाँ हो, गर्नुपर्छ। यदि अब यसको विषय त आज आएको छैन, अर्को कुनै दिन भयो भने फेरि सबै अस्ति बोली पनि सकेका छौँ यस्तै मिटमा। त आज सहकारीको विषयमा अब तदारुकता साथ यसलाई पीडितहरूलाई न्याय दिनका लागि अग्रसरतापूर्वक जान सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसै मार्फत सचेत पनि गराउँछौँ, अनुरोध पनि गर्न चाहन्छौँ र यसमा ढिला सुस्ती नहोस्। यदि हाम्रा यी नागरिकलाई बचाउन सकेन भने हामीले अभिभावकत्व लिएको कुनै सार्थकता हुँदैन। यति भन्दै तपाईँहरूको अब आन्दोलन भन्नाले बसेर हामीले बिचमा आएका छौँ। यो आन्दोलनले कुन रूप लिने भन्ने विषय सकभर यसरी सडकमा आउनै नपर्ने हो, राज्यले आफैले हेरिदिनु पर्ने हो, राष्ट्र आफैले हेरिदिनु पर्ने होइन र यो सरकार वादी भएर हेरिदिनु पर्ने होइन। पीडित र ठगहरूलाई कानुनको दायरामा घोजेर ल्याएपछि चारतिरको कानुन सबैतिर मिलाएर राम्रो काम गर्नलाई कसले रोकेको छ? ललिता निवासको प्रहरीको उसमा थियो र सिधै थिएन नि त। तर त्यहाँ अनुसूची पहिला त्यतिखेरको फौजदारी संहिता 2074लाई आकर्षित हुने गरेर किर्ते र ठगे भनेर लिएर आइयो नि त। त्योभन्दा अगाडि त यी सबैको खुल्या थिएन नि। त्यो पहिला त्रिताला आयोगले गरेको विषय मात्र खुलेको थियो, त्यो भ्रष्टाचार चाहिँ नि ऊ चाहिँ आकर्षित हुन्थ्यो, त्यसमा नि छुट भइरहेको थियो। त्यसकारण यति भन्दै सहकारीको पीडित यो पीडकहरूलाई फेरि यिनका भोलि त देखिन्छ नि त, फेरि को कोले फन्डिङ गरेको छ। अब हेर्नुहोस्, कसैले टेलिभिजनमा अरे, कसैले जग्गा किनेर दलाली गर्ने यिनीहरू सहकारी यो पीडितको आँसु, यो पैसा बटुलेका पैसाले हेर्नुहोस् त, ठगहरू बदमासहरू ठुला ठुला यिनीहरूका प्लटिङ गर्ने, यहाँ मात्र भएन ब्याङ्ककमा गर्ने, यहाँ मात्र भएन दुबईमा गर्ने, यहाँ टेलिभिजन राखेर फेरि तर्साउन पनि जाने, के के हो के के यो पैसाको गर्ने। अनि यिनीहरू मन्त्री र सांसद बनाउन यिनीहरू हिँड्ने, किन पैसा छ। मैले भनिरहेको छु, द्वन्द्व पश्चात पनि मुलुक यो नियन्त्रण भएन भने यो अपराधीहरूको उसमा जान्छ, हातमा जान्छ शासन। भएका छन् बाहिर मुलुकहरूमा, द्वन्द्वग्रस्त मुलुकहरूमा 5वटा त युएनको मुलुकमा हेरेर एडभाइजरी काम गरेर आएको हुनाले अनुभवसहित भनेको, ए हेरेन हो बसेकाहरू यी ठगहरूलाई, भ्रष्टहरूलाई, नेक्सस तनाउनेहरूलाई यातायातकै सञ्जाल थिएन, तोड्न सकिन्छ र भनेको थिए, आइजी हुँदा तोडिन्छ भने एकैचोटि 6जना समातेर ल्याएर त्यत्रो नेटवर्क तोडिएको होइन र। काम गर्न सकिन्छ तर अगाडि बढ्नु पर्यो नि, खुट्टा नकमाई बढ्नु पर्यो नि। भएका कानुन पनि पर्याप्त हुन्छन्, तर सबै निकायहरूले इमान्दारीका साथ राख्नु पर्यो। छैन भने तत्काल कानुन बनाउनु त अहिले त झन् केले रोकेको छ? यत्र सांसदहरू गणपूरक सङ्ख्या छँदैछ त, जति जे गर्नलाई राम्रो काम गर्नलाई। त्यसकारण अब यो भन्दा भन्दै आउँछ हेर्नुहोस् धेरै कुरा, तपाईँको समय पनि नल्याउँ। तपाईँहरूको ऐक्यबद्धता मात्र तपाईँहरू साथ साथमा छौँ र समयमै यो आँखा खुलोस् के कान खुलोस् त भनिरहेको हो, फेरि भन्नु पर्यो होइन, किनभने यहाँ तपाईँहरू सबै हुनुहुन्छ, छुट्टै पनि हुनुहोला। आँखा कान बन्द गरेर बस्ने काम नगर्नुहोस्। यस्तो दिन आउला बाहिर हिँड्न नसक्ने आएछ भने अनि आफैले आफैलाई धिक्कार गर्दै बस्ने दिन तपाईँलाई नआओस्, आइहालेछ भने तपाईँ नै जिम्मेवार। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। र कुशलव केसीले गरेको मैले नि हेरेँ प्रहरी भएर कहिले कहिले कुरा आउँछ, एउटा कुरा गरेर गएँ है डाक्टर साहब, ध्रुव सर, धेरै उ नमान्नु होला। के भयो भने बिचरा यो त अध्यक्ष भइरहेछ, मरणान्त मर्न लागिसक्यो ऊ त, अझ के भएछ भनेर लेखेर त्यहाँ हस्पिटलमा सलाइन पनि चढ्दैन, पहेँलो भइसक्यो, अझै के भएछ मुदा भनेर हेर्छ क्या बिचरा। अनि मैले भने पहिला ऊ त बचाउँ जीवन, अनि आन्दोलन गर्ने कुरा छ है भनेको छु। पीडितहरू बुझ्नुहोस्, यदि कहीँबाट घोटाला भएको छ यो महाअभियानले भने भन्नुहोस्, हामी पनि भोलि हात झिकिदिन्छौँ, अथवा अध्यक्षजीलाई भन्छ तपाईँ बस्नुहोस् बाहिर भन्छ। होइन भने यो मर्दले जुन काम गरेको छ तपाईँहरूको पक्षका लागि नयाँ पीडित हो सहकारीको, अनि म जस्तै यहाँ हुनुहुन्छ धेरै। त्यसकारण त्यसलाई खुला हृदयले सबैको समस्या हो, यसले अग्र नेतृत्व गरिरहेछ। यहाँ कुनै नेता र विषय होइन, भावना पनि त हुन्छ। यो देशमा के चोरै चोर मात्र छन्? तपाईँ हामी बसेका चोर हौँ र? सबैलाई चोर पनि नभन्नुहोस् न, राम्रा राम्रा मान्छे चाहिँ मिल्नु चाहिँ पर्यो। कुरा यो हो। यति भन्दै कुशलले जुन निर्णयहरू गर्ने क्रममा तपाईँ हामी बसेर नै गरिएका छ, अगाडिका दिनलाई सशक्त रूपमा लाने गरी अगाडि बढोस्। यो फिर्ता पैसा फिर्ता होस्, पैसा फिर्तासँग यिनका धन सम्पत्ति राष्ट्र बैंकले फ्रिज गरेर सरकारले लिनुपर्छ कि त्यसको चाहिँ बेचबिखन गर्नुपर्छ कि के के गर्नुपर्छ?
त्यसै गरी मित्र ऋषिकेश, अधिवक्ता ऋषिकेशज्यू र यस सभाका सभाध्यक्षज्यू, यहाँ लगभग लगभग कानुन र उसका कुराहरू उठे, विधिका कुराहरू उठे। म त्योभन्दा अलिक फरक किसिमबाट यो कुरालाई प्रस्तुत गर्छु। म अलिकति पृथक रूपबाट जान्छु। यो देशमा कानुन छैन, यो देशमा विधि छैन। त्यही विधि नभएको हुनाले तपाईँहरूको खल्तीको पैसा राज्यले लुटेर लाँदा मेरो श्रीमानको उपचार गर्न नपाएर मैले दागबत्ती दिन बाध्य भएँ भनेर केही बेर अगाडि एकजना दिदी यहाँ रुँदै जानुभयो, अर्को दिदी रुँदै जानुभयो, अर्को दिदी रुँदै जानुभयो। तपाईँहरू यदि सहकारी पीडितहरू आँट गर्नुहुन्छ भने त्यो आँट चाहिँ म पनि गर्न तयार छु। खैर, म एउटा विधिसम्मत चलाएर हिँड्नुपर्छ भन्ने सत्य र न्यायको खोजी अभियानको टिमभित्रको एउटा मेम्बर हुँ। जबसम्म यो देशका सांसद र शोषक वर्गहरूलाई समातेर सडकमा पछार्ने आँट र हिम्मत गर्नु न, तबसम्म तपाईँहरूको पैसा आउँदैन। लुट्ने यिनीहरू नै हुन्। तपाईँले खाने मान्छे चिन्नु भएको हुनुहुन्छ, तपाईँको पैसा लुट्ने चिन्नु भएको हुनुहुन्छ, इज्जत लुटेको छ, सम्पूर्ण लुटेको छ। तपाईँहरू होस्टेलमा हैँस्य गरेर माइती घरमा ढुङ्गा हान्न तयार हुनुहोस्। ढुङ्गा हानेर व्यवस्था परिवर्तन हुन्छ भने ढुङ्गा हानेर सम्पत्ति पनि फिर्ता हुन्छ, किन हुँदैन? तपाईँहरूको आफ्नो चोरेको सम्पत्ति थियो र तपाईँहरूले त्यो गर्नुभयो। त्यसैले गर्दाखेरि तपाईँहरू जुन दिनदेखि तपाईँहरूले रत्नपार्कमा आन्दोलन गरिरहेको बेला पनि म सँगै छु, तपाईँहरू रत्नपार्कबाट माइती घर जाँदा पनि सँगै छु। तपाईँहरूले भर्खरै हरिजीले भन्नुभयो भक्तपुरमा एउटा जाहेरी दर्ता गर्न जाँदाखेरि पुलिसले जाहेरी दर्ता गर्दैन। तपाईँहरूलाई कतिवटा डाटा दिउँ यो देशमा नेताहरूले देश लुटेका हिसाब किताबहरू। हामीहरू यो देशमा राष्ट्रपतिको विरुद्धमा जाहेरी लिएर जाँदाखेरि देश लुट्यो भनेर जाँदाखेरि जाहेरी दर्ता हुँदैन काठमाडौँ परिसरमा। त्यसले गर्दाखेरि यस किसिमकोबाट आज यो पत्रकार सम्मेलनले तपाईँहरूको न्यायको लागि एउटा पहुँच पुर्याइदियोस्। हरेक गल्लीबाट सहकारीबाट पीडित हुनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू क्रमशः पैसा नपाएर यस्तै गरेर मरेर जाने या ती शासकले चढिरहेको चिल्लो गाडीको साँचो खोज्नुहोस्, तिनीहरूको घरमा ढुङ्गा हान्नुहोस्। ढुङ्गा हान्दा त्यति पाप लाग्दैन। अब यिनीहरूले अन्ततोगत्वा त मिनबहादुर गुरुङसँग दाइजो लिन त मिल्दो रहेछ नि, हुँदो रहेछ नि, होइन? तपाईँहरूको लुटिएको सम्पत्ति फिर्ता माग्दाखेरि तपाईँहरू अपराधी, त्यतिखेर अपराधी भइएछ भने हामी पनि अपराधी हुन तयार छौँ। हामीहरूको टिम तपाईँहरूसँग हाम्रो ड्रेस लगाएर आउन तयार छ, हामीहरू तयार छौँ। तर जबसम्म तपाईँहरू यस किसिमको भेलाले मात्रै, वार्ताले मात्रै तपाईँहरूसँग सहकार्य सरकारले गरेको नौटङ्कीको नाटकको भरमा पर्नुहुन्छ, तपाईँहरूको अन्ततोगत्वा यत्तिकै तपाईँहरू मरेर सिद्धिने अवस्था आउँछ। यो मात्रै पहिलो अध्याय होइन। म सुन्दैछु नेपालको केही वाणिज्य ब्याङ्क फेरि टाट पल्टिने सुरुवात भएको छ। ब्याङ्कबाट लिएको लोनहरू यसै गरेर पलायन भएका छन्, यस्तै गरेर सिद्धिँदै गएको छन्। अब त्यो ब्याङ्कमा डिपोजिट गर्ने मानिसहरूको हालत के हुन्छ? नयाँ श्रृङ्खला अर्को पनि सुरुवात भएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू सबैलाई मेरो अनुरोध हो, तपाईँहरूसँग सहकारी, म सहकारी पीडित होइन, तर तपाईँहरूको आत्मामा त्यतिखेर त आँसु आउला नि जतिखेर यो मञ्चमा मभन्दा अगाडि केही दिदीहरूले रोएर जानुभयो। मैले श्रीमानलाई 5 लाख रुपियाँ नामको ओखती मुलो गर्न नसकेर श्रीमान गुमाएँ। हामीले सरकारसँग तपाईँहरूले भिख माग्नु भएको थियो, तपाईँहरूले सरकारसँग मेरो श्रीमानको उपचार गराइदिए भनेर मागेको हो र मेरो सम्पत्ति मलाई उपचार गर्नको लागि बन्दोबस्त मिलाइदिए भनेर भनेको। तपाईँ अहिले हेर्नुहोस्, एकजना व्यक्ति कोही सहकारी पीडितको नामबाट अथवा सहकारीको काण्डबाट अथवा सहकारीको विषयवस्तुमा कोही जेल गइरहेको अथवा थुनामा बसेको छ। बाँकी सहकारी लुट्ने यो देशका नेताहरू कहाँ छन्? म त नेतै भन्छु, जसले लुटेर भागिरहेका छन्, कहाँ छन् तिनीहरू? कहाँ छन् धनराज गुरुङ? कहाँ छन् यो ऋषिकेश पोखरेलहरू? कहाँ छन् अरू यी सहकारीका डाँकाहरू जसले कानुन बनाएर लुटेका थिए? घर घरमा भकारी, घर घरमा सहकारी भनेर अभियान चलाएका थिए, कहाँ छन् यी डकैती गर्नेहरू? जबसम्म यो कुरोमा तपाईँहरू युनिटेड भएर आउनुहुन्न, जबसम्म तपाईँहरू एकत्रित भएर आउनुहुन्न, जबसम्म तपाईँहरू दलको आँखाबाट बाहिर निस्किन सक्नुहुन्न, तबसम्म तपाईँहरूको समस्या समाधान हामीले कराएर हुनेवाला छैन। यिनीहरू यति साह्रो निकृष्ट राज्यका सत्ता चलाएर बसेका व्यक्तिहरू छन्, यिनीहरूबाट के आकांक्षा गर्नुहुन्छ तपाईँहरू? तपाईँको चेलीबेटी सुरक्षित राख्न सक्नुहुन्न, तपाईँहरूको परिवार सुरक्षित राख्न सक्नुहुन्न, तपाईँहरूको सम्पत्ति सुरक्षित राख्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि 2 घन्टामा तपाईँहरूको सहकारीको पैसा नेताहरू 10 जनालाई कुट्न सुरु गर्नुहोस्, फिर्ता हुन सुरु हुन्छ, फिर्ता हुन सुरु हुन्छ। त्यतिखेर भोलि होइन भरे बेलुका भन्ने सुरु हुन्छ। आइजिपी यहीँ हुनुहुन्छ, मैले उहाँलाई गर्नु होइन। पुलिसले कोही मान्छे समातेर लग्यो भने पैसा दिन्न भनेको मान्छे आधा घन्टाभित्र कायल भएको हुन्छ। तपाईँहरूलाई थाहा होला चेक बाउन्सको मुद्दा चल्छ, तपाईँहरू चेक लिन सुरुवात गर्नुहोस् त, यिनीहरू कहाँ जाँदा रहेछन्, यिनीहरूका घरबारी कहाँ रहेछ, यिनीहरूको श्री सम्पत्ति रहेछ। नेता भन्ने डाकाहरू त देशैभित्र छन् नि, देशभन्दा बाहिर गएका छैनन्। जसले तपाईँलाई लुटेको छ तिनीहरू भागेका छैनन्। त्यसले गर्दाखेरि तपाईँहरू कम्तीमा एक ठाउँमा एउटा मोर्चाबन्दी बनेर तपाईँहरू आउनुहोस्। सबै दललाई एउटै बास्केटमा हालेर तपाईँहरूले जबसम्म फ्याँक्न सक्नुहुन्न, कुट्न सक्नुहुन्न, हात छोड्न सक्नुहुन्न, माया ममताले अब फर्किनेवाला छैन। बाबुबाट छोरोमा सम्पत्ति आउँदैन, तपाईँले लगेर राखेको डिपोजिटको त हिसाबै छैन भनिदिन्छ, सिद्धियो। त्यसले गर्दाखेरि मेरो तपाईँहरूसँग विनम्रतापूर्ण अनुरोध हो, फेरि पनि अर्को गोष्ठी होइन, सडकमा कहिले आउने मिति दिनुहोस्, हामी पनि त्यो दिन त्यहीँ नै हुन्छौँ, त्यहीँ भेटौँला, त्यहीँ बसौँला। भलाकुसारी होइन, कसैसँग वार्ता होइन, ढुङ्गा बोकेर जाउँला, गुलेली बोकेर जाउँला, के के बोक्नुपर्छ बोकेर जाउँला। आखिर यो जनताको शक्तिले राज्य सत्ता परिवर्तन हुन सक्छ भनेर हिजो पनि बङ्गलादेशमा नयाँ आन्दोलन सुरुवात भएको छ, सुरुवात त भएको छ नि। 6 महिना यो देशका सम्पूर्ण विकास निर्माण गरौँ, बन्द गरौँला। तपाईँको फेरि लुटेका पैसाका घरका आलिसान र गाडीका सिसा हेर्नुहोस् त, यिनीहरूले लाएको र खाएको हैसियत हेर्नुहोस् त। भने यी सम्पूर्ण कुराहरूलाई एक ढिक्का गरेर लैजानको लागि तपाईँहरू कम्बर कस्तो हुन्छ भने हामी सहकार्य गर्न तयार छौँ। सत्य र न्यायको खोजी कहीँ पनि भाग्दैन, त्यही नै आएर उभिन तयार छ। यति एकबद्धता जनाउँदै तपाईँहरूसँग पुनः भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। सत्य न्यायको खोजी अभियानका उपाध्यक्ष सुभाष ढकालज्यूलाई सबैजनाले तालीले सम्मान गरिदिनु होला।
दाजुभाइ दिदीबहिनीहरू, आमाहरू जो सबै यहाँ हुनुहुन्छ, अब मेरो पालोमा बत्ती गएको छ, यो मान्छेले बोलेको सुन्नुहुन्न भनेर गएको हो कि थाहा छैन। म हुन त मेरो साथीहरूले बोलिसक्नु भएको छ, म सत्य र न्यायको अभियानलाई अहिले लिड गर्छु। दुईजना साथीले बोलिसक्नु भएको छ र महासङ्घको अध्यक्षज्यूले बोलाउनु भएपछि हामी यहाँ मात्रै होइन कि हामी सडकमा जहाँ पनि आउनेवाला हौँ, आउँछौँ। यो प्रतिबद्धता मेरो उपाध्यक्षज्यूले अहिले दिएर जानुभएको छ। मैले सिधै विषयवस्तुमा जाउँ। तपाईँहरूको समस्या भनेको आफ्नो निक्षेपमा राखिएको पैसा सहकारी सञ्चालकहरूले लुटेर, सहकारी सञ्चालन गराउनेहरूले लुटेर लगिसके पछाडि सरकारले कानुनको प्रयोग गरेर फिर्ता दिन नसकेको पीडाको समस्या, त्यो समस्यालाई सबै आम नेपालीहरू समक्ष बाँड्नका लागि तपाईँहरू यहाँ आउनु भएको छ र त्यही कुराको सन्दर्भमा कानुनको पाटो के छ, राज्यले के गर्न सक्छ, गरिराखेको छ वा छैन, त्यस कुरालाई केही जानेका कुराहरू र मैले तपाईँहरू जस्तै मान्छेहरू जो मेरो अभियानमा आउनु भएको छ उहाँहरूले आफ्नो समस्या देखाइसके पछाडि त्यो समस्याको समाधान गर्नुपर्ने कानुनी निकायका मान्छेहरूले समस्याको समाधान गर्नेतर्फ कतिको जाँगर देखाएको छ वा छैन, वा त्यसमा हेलचक्राइ गरेको छ वा तपाईँहरूको घाउमाथि फेरि पनि नुनचुक छर्ने काम गरेको छ, ती सबै कुराहरू मैले देखेको छु र भोगेको छु। त्यो केही म बाँड्न आएको छु। यो तपाईँहरूको समस्या यो हृदय विदारक छ। एकजना आमा रोएर जानुभयो, अरू दिदीहरू आउनुभयो, तिनैजना रोएर जानुभयो। अब त्यो सम्झिँदाखेरि सायद मैले पनि त्यति राम्रोसित त्यहाँ बोल्न नसकौँला, किनकि यो देश आक्रान्त छ, हामीहरू पहिलादेखि नै यो लडाइँमा छौँ। अनि यो देशलाई आक्रान्त पार्ने एउटा महत्त्वपूर्ण कडी, एउटा अध्याय, त्यो पक्कै पनि खाएर नखाएर जम्मा गरेको पैसा तपाईँहरूले दुःख जिलो गरेर आफ्नो परिवारको व्यवहार सञ्चालन गर्नको लागि, बच्चा बच्चीको परवरिशका लागि जम्मा गर्नुभएको पैसा जसरी लुटिएको छ र त्यसमा कानुन जसरी उदासीन भएर बसेको छ र तपाईँहरूले आफ्नो परिवारजनको उपचार गर्नका लागि पनि त्यो पैसा फिर्ता पाउन सक्नुभएको छैन र परिवारजनका प्रियजनहरू गुमाएर बस्दाखेरि पनि राज्य संवेदनहीन अवस्थामा बसेको छ। त्यसकारण यो कसरी र किन, यसका लागि के गरिनु पर्दछ भनेर मैले देखे जानेका कुराहरू हाम्रो अभियानको तर्फबाट हामीले यसलाई कसरी लिएका छौँ त्यो म तपाईँहरूसित बाँड्न यहाँ उपस्थित भएको छु। यो समस्या दण्डहीनताको एउटा नमुना हो। हामी दण्डहीनता भनेर यो भनेको के हो भने सबै नेपालीहरूले बुझ्ने गरेर म के भनौँ भने दण्डहीनता भनेको कानुन छ, कानुन उल्लङ्घन गर्नेलाई त्यो कानुनले सजाय हुन्छ भन्छ। तर कानुन छ, त्यो कानुन उल्लङ्घन हुने काम भइराखेको छ। तपाईँको पैसा सहकारीले जम्मा गरेर लिएको छ, त्यही जम्मा गरेर राख्ने सहकारीका सञ्चालकहरूले वा सञ्चालक सम्बद्ध उसका नातागोता वा राजनीतिक व्यक्तित्वहरूले त्यो पैसा बेतरिकाले लिएर गएको छ र तपाईँहरूलाई फिर्ता दिँदैन। कानुनले उसलाई समाउनु पर्ने हो, कानुनले उसलाई तुरुन्त दण्ड हुनुपर्ने हो। त्यो कानुन हामीसित छ। भलै सहकारी कानुन कस्तो छ त्यो म बिस्तारै आउँछु। मलाई लाग्छ अलिकति समय बढी दिनुहोला कुशलभजीले, मैले अनुमति माग्दैछु पहिल्यै, किनकि मैले यो कुरा तपाईँहरूलाई सेयर गर्नु छ, तपाईँहरूलाई जानकारी दिलाउनु छ, कानुन कस्तो छ त्यो सबै कुराहरू। र यो दण्डहीनता भनेर मैले किन भने कानुन छ, भएको कानुन अनुसार पनि यिनीहरूलाई कारवाही हुँदैन, भइराखेको छैन, अनि तपाईँहरू निरीह भएर बसिराख्नु परेको छ। र त्यो कानुनले के भन्छ भने कानुनले यो वास्तवमा बैंक सरहको कानुन हुनुपर्ने हो, त्यो छैन, सहकारी ऐन। त्यो किन कसरी कस्तो हुनुपर्थ्यो त्यो नभएको कारणले अहिलेको समस्या कसरी समाधान हुन सक्ला वा नसक्ला म अलि पछि आउँछु। म दण्डहीनतामा आउँदै थिएँ र सहकारीको समस्या, तपाईँहरूको समस्या दण्डहीनताको एउटा ज्वलन्त उदाहरण हो मैले भनिराखेको थिएँ। तपाईँहरूलाई अलिकति राहत दिने कुरा होला, पैसा नपाएको पीडामा त अरू सैद्धान्तिक कुराहरू गरेर तपाईँहरूलाई के पो राहत होला र, तर पनि हाम्रो सहकारीको क्षेत्रमा मात्रै यो व्यथिति भएको भन्ने तपाईँहरूको त्यो बुझाइ हुन सक्छ, त्यो होइन, त्यो होइन। म भन्दैछु तपाईँहरूलाई, दण्डहीनता सहकारीमा छ। दण्डहीनता, म यो कालो कोट लाएर सिधै अदालतबाट आएको हुँ, अदालतबाट पनि कुन मुद्दाबाट आएको हुँ त्यो पनि तपाईँहरूलाई म जानकारी गराइहाल्छु। मेरो अभियानकै तर्फबाट र अरू केही कानुन व्यवसायी जागरुक साथीहरूबाट अस्ति भर्खर यो भ्रष्टाचारको रूप बदलेर जग्गा लेनादेना गर्ने भ्रष्टाचारको रूपमा ढल्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, जसले ललिता निवासको जग्गा प्रकरणको मुख्य योजनाकार भनेर विशेष अदालतले कसुरदार ठहराइसकेको, अपराधी ठहराइसकेको व्यक्ति, उहाँको अन्तिम किनारा लाग्न बाँकी छ। अदालतले, विशेष अदालतले गरेको फैसलालाई नउल्ट्याउँदासम्म उहाँ अपराधी नै हो, उहाँलाई घोषित गरेको छ। मिनबहादुर गुरुङजी, उहाँले दान दिनुभएको किर्तिपुरको जग्गाको विषयमा यो भ्रष्टाचारको अर्को रूप हो भनेर हामीले मुद्दा दायर गरेका थियौँ। साथीहरू, यसलाई हल्ला नगरिकन सुन्नुहोला, तपाईँहरूले सुन्न जरुरी छ। त्यो दान गरेको मुद्दाको विरुद्धमा हामीले मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गर्दाखेरि अब यहाँ पनि सुन्नुहोस्, ध्यान पुर्याएर, यो अदालतमा कस्ता मान्छेहरू भरिएका छन्, भराइएको छ, त्यो तपाईँहरूले जान्न जरुरी छ। प्रशासन चलाउने मान्छेले त्यस्तो संवेदनशील मुद्दालाई दर्ता गर्न मानेन, दरपिट गरिदियो। दरपिट गरे उपरमा फेरि हामीले अर्को मुद्दाहरू उठाएर लग्यौँ। मेरो अभियानका साथी डाक्टर ज्ञान बस्नेतजी हुनुहुन्छ त्यसका लागि, र अर्को एकजना जुझारु साथी अधिवक्ता श्याम मास्के हुनुहुन्छ, र अर्को केजना साथी हुनुहुन्छ मैले नाम बिर्सेँ। उहाँहरूले फेरि अदालतमा लानुभयो। अदालतमा लगिसकेपछि अनि अदालतमा त्यो मुद्दामा बहस गर्न म गएँ। अनि मलाई लाग्छ एकल इजलासबाट माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यूको इजलासबाट त्यो मुद्दा दर्ता हुनुपर्छ भन्ने आदेश भयो र त्यो दर्ता तपाईहरुलाई चाहिने कुरा भनिराखेको छु है, अलि ध्यानपूर्वक सुन्नुहोस्। त्यो दर्ता भइसके पछाडि आज अन्तरिम आदेश जारी गर्ने नगर्ने भन्ने विषयमा छलफल थियो, तर आज के कारणले हो मैले यो मुद्दा नहेरौँ भनेर आजको इजलासले त्यो मुद्दा हेर्न इन्कार गरिसकेपछि त्यो मुद्दा सुनवाई हुन सकेको छैन र आज हामी फर्केर आएका छौँ। सायद आइतबार सोमबारतिर फेरि पनि यो मुद्दाको बहस हुँदैछ र हामी टिम नै त्यहाँ जाँदैछौँ। हामी यसरी लडिराखेका छौँ र मैले दण्डहीनताको उदाहरण दिनेछु है तपाईँहरूलाई। के खस्यो मैले भने सहकारीको एउटा दण्डहीनता तपाईँहरू आफै पीडित हुनुहुन्छ, भोगिराख्नु भएको छ, यहाँ कानुनको उपचार तपाईँहरूले पाउन सक्नु भएको छैन। मैले भने सम्मानित अदालत, हाम्रो न्यायालय, त्यहाँभित्र दण्डहीनता छ, तपाईँहरूलाई अचम्म लाग्ला, त्यहाँभित्र दण्डहीनता ठुलो छ। न्यायाधीशहरूले भ्रष्टाचार छ, वकिल र न्यायाधीशहरू भ्रष्टाचारमा संलग्न छन् भनेर रिपोर्ट निकाल्छ, त्यो रिपोर्ट हामीलाई लुकाइन्छ र रिपोर्ट लुकाउने अधिकारीहरूलाई कारवाही गर भनेर हामीले मुद्दा उठाउँछौँ, त्यहाँ कारवाही हुँदैन, त्यहाँ दण्डहीनता छ। प्रश्न बुझ्नुहोस् तपाईँहरूले। अनि त्यो दण्डहीनतामा कारवाही गर्न सक्ने सूचना आयोग छ। सूचना आयोगले त्यस्तो दण्डहीनतालाई प्रश्रय दिने अधिकारीहरू अदालतभित्रका प्रशासक वा जिम्मेवार मान्छे को हो, कहिलेकाहीँ प्रधान न्यायाधीश पनि जिम्मेवार हुन सक्छ त्यसका लागि, र उहाँलाई कुनै पनि कारवाहीको सिफारिस गर्दैन। त्यो रिपोर्ट नपाएको भनेपछि नपाएको माग्नेलाई दिनै पर्दैन भन्छ। हेर्नुहोस् है, दण्डहीनता, म न्यायालयभित्रको दण्डहीनताको उदाहरण तपाईँहरूको अलिकति घाउमा मलम हाल्नलाई गरिराखेको छु, तपाईँहरूको सहकारीमा मात्रै होइन। त्यो दण्डहीनताको विरुद्धमा सूचना आयोगका विरुद्ध समेत हामीले भ्रष्टाचारको मुद्दा दायर गरेका छौँ। त्यो मुद्दा विचाराधीन छ अख्तियारमा। अनि सुन्नुहोस् है, अर्को दण्डहीनता, कानुन बनाउने निकायमा कस्तो दण्डहीनता छ त्यो पनि सुन्नुहोस् साथीहरू, हल्ला आयो। कानुन बनाउने निकाय सङ्घीय संसदको सचिवालयमा दण्डहीनता छ। सङ्घीय संसदको मुख्य सचिव पद्मप्रसाद पाण्डेले दुईटा नागरिकता लिएर बसिराखेको अवस्थामा कारवाही हुनुपर्छ भनेर हामीले सिआइबीमा मुद्दा लिन जाँदाखेरि, मुद्दा दर्ता गर्न जाँदाखेरि सिआइबीले मुद्दा दर्ता गर्दैन र सिआइबीमा मुद्दा दर्ता भएर भ्रष्टाचारको कसुरमा कारवाहीमा उभिनुपर्ने मान्छे संसद, सङ्घीय संसद सचिवालयको महासचिव छ। दण्डहीनताको तेस्रो उदाहरण मैले तपाईँहरूलाई दिएँ। अर्को दण्डहीनताको उदाहरण म दिन्छु तपाईँहरूलाई। कार्यपालिका सरकारमा दण्डहीनता छ। सरकारले मन्त्री परिषदको निर्णयबाट ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय गर्छ। त्यो निर्णय गर्ने मान्छे त्यति बेला प्रधानमन्त्रीको हैसियतमा बस्ने माधव कुमार, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँलाई कारवाही हुनुपर्छ भनेर हामीले मुद्दा लग्यौँ, त्यसमा मुद्दा दर्ता हुँदैन। अख्तियारमा चाहिँ मुद्दा दर्ता भएको छ भ्रष्टाचारमा। तर त्यस्तो ललिता निवासको संवेदनशील जग्गा, सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउने निर्णय गर्ने मुख्य पात्र पूर्व प्रधानमन्त्रीलाई पछि हामीले भ्रष्टाचारमा मुद्दा हालिसके पछाडि दबाब स्वरूप हो वा के हो मैले यसै भन्न सक्दिनँ, तर हामी त्यसमा दबाब हाल्ने काममा चुकेका छैनौँ। मुद्दाको तहत दबाब दिँदैछौँ। त्यो दबाब हालिसकेको कारणले होला भन्छु म, तपाईँहरूले अनुमान गर्नुहोस् आफै। सिआइबीले पछि मुद्दा उठायो फेरि पनि ललिता निवासको जग्गा प्रकरणमा। त्यो मुद्दा उठाइसके पछाडि मुख्य पात्रको रूपमा रहेका माधव कुमार नेपाललाई मुद्दा चल्ने भएपछि महाधिवक्ताको कार्यालयलाई दबाब दियो। दबाब दिने मान्छे तपाईँको सहकारीमा व्यवस्था गर्ने मान्छे मध्येको एकजना त्यति बेला सरकार प्रमुख हुनुहुन्थ्यो कमरेड प्रचण्ड, पुष्पकमल दाहालज्यू। उहाँहरूको सरकारले दबाब दिएर ललिता निवासको मुख्य योजनाकार, निर्णयकार, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउने निर्णय दुई दुई पटक गरेको छ, तीन पटक छ, एउटा निर्णय निष्क्रिय छ, दुई पटकको निर्णयले त्यो ललिता निवासको जग्गा दर्ता गरेको छ माधव कुमार नेपालले र व्यक्तिको नाममा बाँडेको छ, मासु बाँडेको जस्तो बाँडेको छ, अनौठो छ, त्यहाँ म बढी जान्न। र त्यस्तो मान्छेलाई मुद्दा चलाउनु पर्ने मान्छेलाई मुद्दा नचलाउने, मुद्दा चलाउने निकायका पदाधिकारी महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्छ। यो अर्को दण्डहीनता, चौथो दण्डहीनता। तपाईँहरूले यसलाई सिलसिलेवार ढङ्गबाट बुझ्दै जानुहोस्। तपाईँहरूको कता कता अलिअलि तपाईँको घाउमा राहत त मिल्ला, तर तपाईँहरूको रगत उम्लिन्छ। यो देश देशको रूपमा चलेको छैन, यो देश माफियाहरूले चलाएको छ, यो प्रमाण हो। मैले भने कार्यपालिकामा दण्डहीनता, न्यायपालिकामा दण्डहीनता, सङ्घीय संसदमा दण्डहीनता र सहकारीमा जनताहरू मार्ने गरिकन भएको दण्डहीनता। र अर्को दण्डहीनता फेरि पनि छ, एउटा भन्छु म तपाईँलाई, राष्ट्रपति कार्यालयमा दण्डहीनता। राष्ट्रपति कार्यालयले नागरिकता विधेयक कृत्य गरेर पास गर्दाखेरि, पारित गर्दाखेरि त्यो कृत्यको विषयमा कोही पनि बुद्धिजीवी मान्छेहरू कोही पनि बोल्दैनन्। म जस्तो कालो कोट लाउने मेरो भातृ संस्था बार एसोसिएसन बोल्दैन, 20,000 वकिलहरू कोही बोल्दैनन्। सत्य र न्यायको खोजी अभियान बोलेर मुद्दा दर्ता गरेर जानुपर्छ, मुद्दा लेखेर दायर गरेर। अनि तपाईँहरू पनि त्यति जाग्नुहुन्न, किन मलाई थाहा छैन। आज तपाईँहरू जस्तो सहकारीको पैसा घोटालामा एउटा उजुरी परेर त्यो उजुरीमाथि सरकारले जानेर वा नजानेर, पूर्वाग्रह राखेर वा नराखेर, राखेर भन्छु म, त्यसको कारण म दिन्छु। एकजना पार्टी अध्यक्षलाई मुद्दा चलाउँदाखेरि सहकारी पैसा अपचलन गरेको आरोपमा जाहेरी परेर मुद्दा चलाउँदाखेरि र कानुनको प्रक्रियामा आउनुपर्छ भनेर भन्दाखेरि कानुनको प्रक्रियामा लानु हुँदैन भनेर जनसागर उर्लिन्छ कतै पोखरामा वा कतै। तर यहाँ प्रधान न्यायाधीश असंवैधानिक तरिकाले नियुक्ति भएको छ भनेर मुद्दा पर्दा जनता जाग्दैन। जनताको स्तर के हो, मानसिकता के हो? तपाईँहरू सबैलाई मैले व्यक्तिगत रूपमा भन्न चाहन्न, म आदर गर्छु। हामी मानव हौँ, हामीसित संवेदना छ, चेतना छ, हामीसित दिमाग छ सोच्ने। कमसेकम त्यो स्तरमा हामी रहनुपर्छ भन्ने मेरो आग्रह हो। मैले भने कानुनको प्रक्रियामा कसैलाई ल्याउनुपर्छ, त्यो प्रक्रिया ल्याउँदाखेरि त्यो प्रक्रियाले सफाई दियो भने त्यो मान्छेको उचाइ अरू पनि बढ्छ। अनि त्यसपछि त्यो प्रक्रियामा ल्याइन चाहने मान्छेहरूको समर्थकहरूको इज्जत पनि बढ्छ। तर त्यहाँ त्यो प्रक्रियालाई नै अवरुद्ध गरेर त्यो कानुनको प्रक्रियामा लानुहुन्न भनेर मान्छेहरू लाखौँ लाख मान्छे, हजारौँ मान्छे जम्मा हुन सक्छन्। तर राष्ट्रपतिले कृत्य काम गर्दाखेरि उठेको जाहेरीमा कोही पनि मान्छे उठ्दैन। यो नेपालीहरूको स्तर कहाँ छ? नेपालीहरूको नसामा रगत बगेको छ, टाउको भित्र गिदी छ वा छैन, यो भन्नुपर्ने अवस्था छ। तपाईँहरूले आफूले आफैलाई, म तपाईँहरूको यो धेरै मिडियाको क्यामेराहरू मार्फत म आम नेपाली जनताहरूलाई, राष्ट्रवादी नेपाली जनताहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरू मानव चेतना भएको प्राणी हो भने मान्छेको तहत त्यस्तो किसिमको इस्युहरूमा, त्यस्ता किसिमका विषयहरूमा तपाईँहरूको आफ्नो धारणा जाहेर हुनुपर्दछ, तपाईँहरू उठेर आउनुपर्दछ। आज सहकारी पीडितहरूलाई यो तमासा भएको छ। आज फेरि एउटा नारा त आएको छ, सहकारी विरुद्धमै मुद्दा पनि उठेको छ। सहकारी विरुद्धै मुद्दा उठ्दाखेरि यो मान्छेलाई मुद्दा चलाउन पाइन्न भन्ने हजारौँको जलेसा पनि छ, त्यहाँ जनसागर छ। तर म के भन्छु भने त्यो जनसागर त सहकारी पीडितहरूले काठमाडौँमा निकाल्न सक्नुपर्ने हो नि। तपाईँहरू किन सुतेर बस्नु भएको? तपाईँहरूले होइन, तपाईँहरूमा पीडा छैन? खालि क्यामेरामा आएर बोलेर रोएर मात्रै त हुँदैन होला नि। तपाईँहरू सडकमा उत्रिन सक्नुपर्छ। कानुनी लडाइँमा हामी साथमा छौँ, हामी साथ दिन्छौँ। तर म के भन्दैछु भने आज नागरिकहरूको चेतना बहुलवादमा मात्रै किन गइराखेको छ? कानुन तन्त्र निस्तेज भएको छ। हामी वास्तवमा त्यति सचेत भएको जस्तो भएर रहन सकेका छैनौँ, व्यवहारहरू गर्न सकेका छैनौँ। मैले पोखरामा भइराखेको कारबाही, उठ्न खोजिराखेको कारबाही र जनलहरको सन्दर्भमा के निवेदन गर्न चाहन्छु भने त्यो कानुनी प्रक्रियालाई स्वीकार गर्ने दबाब हुनुपर्थ्यो, ताकि निर्दोष मान्छे त अदालतबाट निर्दोष भएर आउँछ नि।
अनि त्यसपछि त्यो जनलहरको मान्यता के हुन्थ्यो? यो ठिक कुरामा दबाब हालिएको प्रमाणित हुन्थ्यो होला र त्यसको एउटा मुद्दा भोग्ने मान्छेलाई पनि त्यस्तो किसिमको एउटा यो कानुनले नै सफाइ दिएको अवस्थामा त्यो इज्जतको बढोत्तरी हुने अवस्था हुन्थ्यो होला। त्यतातर्फ वास्तवमा ध्यान नपुगेको हो कि जस्तो मलाई लाग्यो। यो भन्दै गर्दाखेरि मैले यो भनिराखेको छैन, मैले सरकारले के गर्यो, सरकारले गरेको काम कुराहरू ठिक थियो वा थिएन, म आउँदैछु। सरकारले जे गर्यो नि, निषेधाज्ञा जारी गर्नुभन्दा सरकारले एउटा काम गर्नु पर्थ्यो। खड्गप्रसाद ओलीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ के गर्नु पर्थ्यो भने तपाईँहरूको सहकारीको पैसा अरबौं अरब ठगेर जाने काङ्ग्रेसका ठुला नेताहरू, काङ्ग्रेसका ठुला नेताका नातेदारहरू धेरै सङ्ख्यामा काङ्ग्रेसका छन्, धनराज लगायत, धनराज गुरुङ लगायत। धनराज गुरुङको 15-16 करोडको जुन बिगो देखिएको छ त्यो त अति सानो देखिएको छ, भलै त्यो बिगो आफैमा सानो होइन। यहाँ अरबौं अरब लुटेर जाने काङ्ग्रेसहरू छन् जसको नामाकरण भइसकेको छ। अरबौं अरब लुटेर जाने एमालेका कार्यकर्ताहरू छन् जसको नामाकरण भइसकेको छ। तिनीहरू कसैलाई समातेको भए, जसलाई सकिन्छ उसलाई सरकारको शक्ति लगाएर, कानुन लगाएर पक्राउ गरेको भए यो सरकारले निषेधाज्ञा जारी गर्नु पर्थेन नि। निषेधाज्ञा जारी गर्नुको ठाउँमा यी मान्छेहरूलाई समातेको भए, कानुनको सिकन्जमा ल्याएको भए त्यो जनलहरले सरकारले गरेको कामलाई त बुझ्थ्यो होला नि। त्यो जनलहरले यो पक्राउ गर्ने काम अरू पनि बढाउ भन्थ्यो होला, सरकारलाई सहयोग गर्ने काम पनि त गर्थ्यो होला नि। तर त्यस्तो हुन सकेन। यतातर्फ सरकारको विवेक खुलेको जस्तो हामीले देख्न सकेनौँ हाम्रो अभियानको तर्फबाट हेर्दाखेरि। र हामीले देखेनौँ मात्रै होइन कि विवेक नखुलेकै नै हो। यो अवस्था छ। अब मैले धेरै लामो समय लिइसकेँ। तपाईँहरूलाई कानुनी क्षेत्रबाट हामीले मद्दत गर्ने कुराहरू छ, हामी गर्दैछौँ भन्ने क्रममा म के जानकारी गराउन चाहन्छु भने एउटा एभर ट्रस्ट सहकारीको मलाई लाग्छ नरेन्द्र श्रेष्ठ भाइ एकजना मुद्दा लिएर हामी कहाँ आउनुभयो। हामी कहाँ आउँदाखेरि हामीले के देख्यौँ भने यो सरकारलाई हामीले अभियानको तर्फबाट यो सहकारी महासङ्घले आयोजना गरेको यो मञ्चबाट हामीले के एउटा चेतावनी दिन चाहन्छौँ सरकारका निकायहरूलाई, कानुन परिचालन गर्ने निकायहरूलाई भने तपाईँहरूले सहकारी पीडितहरूको समस्या व्यवस्था गर्नुभएको थुप्रै प्रमाणहरू हामीसित आएको छ। म सिलसिलेवार तीनटा सहकारी र एभर ट्रस्टसँग चारवटाको म अलिकति यो कारबाही कसरी भएको छ म त्यतातिर आएँ। एभर ट्रस्टको मिसिल हेर्दा मैले के पाएँ भने यो राम्रोसित सुन्नुहोस् है। एभर ट्रस्टमा के भएको रहेछ भने यो एभर ट्रस्ट सहकारी संस्था यो सालाना सालै पछि साधारण सभा हुनुपर्ने, अहिलेसम्म साधारण सभा नै हुन सकेको रहेनछ, साधारण सभा नै भएको छैन। तर पनि यसलाई चल्न दिएको छ कसले? सम्बद्ध विभागीय मन्त्री जवाफदेही हुनुपर्ने कि नपर्ने? सम्बन्धीय सरकारको नायक प्रधानमन्त्री जवाफदेही हुनुपर्ने कि नपर्ने? मलाई लाग्छ यो सहकारी विभाग के गठन गरिएको छ नि साथीहरू, सहकारी पीडित दाजुभाइ, बाआमा, दिदीबहिनीहरू, तपाईँहरूले बुझ्नुहोस् कुरा। तपाईँले कहाँ कहाँ छ बदमासी भएको, कसलाई यो चिन्नुपर्ने, चिनेर सडकमा पाता फर्काएर ल्याउनु पर्ने म भन्दैछु। म कानुनको उदाहरण दिएर भन्दैछु म तपाईँहरूलाई। सहकारी महासङ्घ के छ नि, यो सरकारीको निकाय, सहकारी विभाग, त्यो सहकारी विभागका कर्मचारी पदासीन मान्छेहरूले कान खोलेर सुन्नुन्, उनीहरूमाथि विभिन्न किसिमको मुद्दाहरू आउन सक्ने अवस्था। हामी समयलाई प्रायोरिटाइज गर्छौँ, प्राथमिकता दिन्छौँ, तर पनि यो विषय हाम्रो प्राथमिकतामा आउन सक्ने विषय छ, हामीले यसको अध्ययन गर्दैछौँ। यसरी सहकारी संस्थाको साधारण सभा नहुँदै वर्षौँसम्म अरबौँ लुट्न दिने गरिकन गर्ने त्यस्तो अवैध काम हुँदाखेरि यो सहकारी सङ्घ के हेरेर बसिराखेको छ? सहकारी सङ्घका पदाधिकारीहरू तलब खाएर तपाईँ हामीले उठाएको करको पैसा जुन राज्य कोषमा जम्मा हुन्छ त्यो राज्य कोषबाट तलब खाएर बस्ने यिनीहरू पदाधिकारी हुन् वा ठगहरू हुन्, बदमासहरू हुन्, तपाईँहरू निर्णय गर्नुहोस्। यिनीहरू सबैलाई मात्रै होइन, सहकारी ऐन जो छ नि, सहकारी ऐनको संरचना कस्तो छ भने सहकारी ऐन बनाउनेहरूले भोलि सहकारीको पैसा लुटेर जाँदाखेरि पनि हामीलाई कारवाही हुन नसक्ने, राष्ट्र ब्याङ्कले पक्राउ आदि इत्यादि त्यो भरिभराउ गराउन नसक्ने, त्यो जानी जानी त्यो ऐन बनाएको हामीले पाएका छौँ। त्यस अर्थमा सहकारी ऐन जुन समयमा बनाइयो र त्यो बनेको गलत ऐनलाई जबसम्म संशोधन गर्ने दृष्टिगोचर अहिलेका सांसदहरूले पनि पुर्याएनन्। म त देख्छु कानुनको आँखाले हामी समान हिसाब, गल्तीलाई पनि समान गल्ती गर्नेहरूलाई समान कानुनको उपचार वा कारबाहीको माग वा चाहना हामी राख्दछौँ। त्यसरी हेर्दाखेरि म के देख्दछु साथीहरू भने सांसदहरू समेत सबै जिम्मेवार छन्। यो सहकारीका नाममा, सहकारी ऐनका नाममा सहकारी संस्थाहरू गठन गर्न दिएर त्यसको कानुन बमोजिमको प्रक्रिया नपुर्याएकै अवस्थामा पनि यसलाई वर्षौँसम्म पैसा निक्षेप राख्न दिने, निक्षेपलाई अपचलन गर्न दिने काम कुराहरूमा हाम्रा प्रतिनिधि सभाका सङ्घीय संसदका सांसदहरू समेत जिम्मेदार छन्। तिनीहरूले हेर्नु पर्दैन कानुन के हो, कानुन खराब छ भने सच्याउनु पर्दैन। अहिलेसम्म के हेरेर बसेको? अहिले तपाईँहरू रुवाबासी गरेर हिँडेको कति वर्ष भयो? किन यिनीहरूले यस कुराको कुनै खोजबिन गर्दैनन्, अनुसन्धान गर्दैनन्? त्यस अर्थमा म भन्छु, कानुनको आधारमा मैले लहरको कुरा गर्दिनँ, हाम्रो अभियानको साथीहरू कसैले पनि त्यो कुरा गर्नुहुन्न। म के भन्दैछु भने साँच्चै नै कारवाहीको दायरामा ल्याउने हो भने सांसदहरू सबै कारवाहीको दायरामा आउनुपर्ने अवस्था यस मानेमा छ। यिनीहरूले यो ऐन बनाएर ऐनको आधारमा सहकारीहरू च्याउ उम्रे झैँ उमार्ने, पैसाहरू निक्षेप गराउने अनि राजनीतिक पहुँच भएका मान्छे, कोही त मन्त्रीहरू पनि होलान्, धनराजको नाम आइराखेको छ, अरू अरू पनि मन्त्रीहरू होलान्, नजिकका मान्छेहरू होलान्, राजनीतिमा पहुँच पुर्याउने मान्छेहरू एमालेका काङ्ग्रेसका मान्छेहरू होलान् वा अरू स्वतन्त्र दलका मान्छेहरू होलान्, कसका कसका छन् वा छैनन् त्यो तपाईँहरूले पनि जान्नुपर्ने कुरा हो। जो जो छन् तिनीहरूले पैसा लिएका बखत उठाउन नपर्ने, राष्ट्र ब्याङ्क जवाफदेही नहुने त्यस्तो किसिमको कानुन बनाउन पाइन्छ? यो जनतालाई ठग्ने सरकार, यो सरकारको तहतबाट जनतालाई लुट्ने योजनागत ढङ्गबाट सहकारी ऐन बनाएको देखिएको छ। जबसम्म यसको भरण पोषण, यसको भरण पूरण भरण कानुन बमोजिम हुने त्यो कानुनमा व्यवस्था हुँदैन र त्यो कानुनको तहत नै सहकारी संस्थाहरूको व्यवस्था गरेर यो लुट्ने र लुटाउने काम गराइएको छ। यसको लागि सरकार, यो ऐन बनिसकेपछिको सरकार सबै जिम्मेदार छ। यो ऐन बन्दाको अवस्थाको प्रतिनिधि सभा र अहिलेसम्मको प्रतिनिधि सभाका सदस्यहरू सबै जिम्मेदार छन्। यिनी सबैलाई सक्नुहुन्छ, सकिन्छ जनताको तर्फबाट भने प्रतिनिधि होइनन् यिनीहरू, ठगहरू हुन्। यिनीहरूलाई पाता फर्काएर सडकमा तानेर ल्याउन सक्नुपर्ने अवस्था कानुनले नै देखाएको छ। राष्ट्र ब्याङ्कले केही पनि गर्न सक्ने अवस्था छैन तपाईँहरूले यो पैसा नपाउँदाको अवस्थामा। यो बडा दुर्भाग्यपूर्ण अवस्था हो। मैले यो त्यसै भनेको छैन, कानुन पढेर मैले जे देखेँ त्यसअनुसार तपाईँहरूलाई सेयर गरिराखेको छु। त्यसअनुसारको मानसिकता तपाईँहरूले बनाउन जरुरी छ। मैले एउटा एभर ट्रस्टको अवस्था र सहकारीमा के भइराखेको छ त्यो मैले बताएँ र अर्को म दुई तिनवटा कुराहरूमा तपाईँहरूलाई प्रकाश पारेर म यसलाई बन्द गर्छु। कारवाहीको कुरामा आउँदैछु म। एउटा कारवाहीमा यो श्रेय बचतको सञ्चालक अध्यक्ष लोकबहादुर लिम्बू यसलाई पक्राउ गर्ने कारवाही भएको छ, तर पनि यसलाई पक्राउ गर्न सकिएको छैन भनेर पुलिसहरूले यसमा कुनै व्यवहार यो कारवाहीलाई अगाडि बढाउन सकिराखेको अवस्था देखाएको छैन। एउटा मैले श्रेय भने, त्यसपछि अर्को छ, म हेर्दैछु कुन हो, अनि एउटा बराह सहकारीको छ। यिनीहरूमा 3-4 पटक सब पुलिसले अनुसन्धान गरेको, पक्राउ पुर्जी जारी गरेको देखाइएको अवस्था छ, तर पनि यिनीहरूलाई समातिँदैन। खालि मेरो आग्रह के हो भने, र अहिले फेरि पनि यसमाथि ताकेता गर्न जाँदाखेरि पुलिस प्रशासनबाट सहकारी पीडितहरूको कुरा सुनिएको अवस्था छैन। मैले यो मञ्च मार्फत सत्य र न्यायको खोजी अभियानको अध्यक्षको नाताले म कानुन परिचालन गर्नुपर्ने यी निकायका पदाधिकारीहरूलाई म के सूचना दिन चाहन्छु भने, तपाईहरूले कानुन बमोजिम गर्नुपर्ने काम नगरेको, ढिला सुस्ती गरेको वा पीडितहरूको मार्का सुन्ने काम नगरेको, उल्टै आज आउने भोलि आउने गरेर पीडा थप्ने काम गरेको विषय तपाईँहरूको पदीय हैसियत अनुसार कानुनले तोकेको जिम्मेदारी वहन गर्न नसकेको परिभाषाभित्र पर्छ। यो परिभाषामा तपाईँहरूलाई विभागीय कारवाहीहरूको निवेदन मुद्दा उठान हामी गर्न सक्छौँ। हामीले सहकारी पीडितहरूको मर्का बुझ्नुहोस्, यसको समस्याको समाधान गर्नेतर्फ अलिकति तदारुक भएर कदमहरू चलाउनुहोस्, हामी यो निवेदन गर्न चाहन्छौँ। तपाईँहरूले सहकारी पीडितहरू पीडितमै छन्, यिनीहरूले के गर्न सक्दैनन्, यिनीहरूको सहारा छैनन् भन्ने आधारमा यसरी पीडामाथि पीडा थप्ने काम गर्नुभएको हो भने हाम्रो अभियान सहकारी पीडितहरूको साथमा छ। हामी केही समय हेर्छौँ, यसरी जसरी पक्राउ पुर्जी पटक पटक जारी गरिएको देखाइएको छ र पनि यी अपराधीहरूलाई कानुनको दायरामा तपाईँहरू ल्याउन सक्नु भएको छैन। यो विषय तपाईँहरूमाथि पनि कारवाही हुन सक्ने विषय नबनोस्, यो बन्न सक्छ। हामी यतातर्फ पनि कदम चलाउन बाध्य हुनेछौँ। यो रोस्टम मार्फत हामी तपाईँहरूलाई यो सूचना दिइराखेका छौँ। त्यसकारण मैले अब सिद्धाएँ साथीहरू, मैले के भने तपाईँहरूको समस्या यो दण्डहीनताको समस्या मध्येको एउटा हो। यसका लागि तपाईँहरू मलाई लाग्छ लगभग मैले पाएको सूचना अनुसार झन्डै 73 लाखभन्दा बढी नेपाल अधिराज्यका सहकारी पीडित तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले यो कोठामा बैठक गरेर हुँदैन, अब तपाईँहरू सडकमा आउनुपर्छ। तपाईँहरूले काठमाडौँको माइतीघर मण्डलामा मात्र बसेर पुग्दैन, अब सबै जिल्लाको मुकामहरूमा, सदर मुकामहरूमा तपाईँहरू उत्रिनुपर्छ। एकबद्ध भएर सबै ठाउँबाट जम्मा भएर आवश्यकता अनुसार राजधानीमा तपाईँहरूले शक्ति प्रदर्शन गर्नुपर्ने बेला हो यो। नत्र भने तपाईँहरूको यो सरकारले तपाईँहरूको समस्या सुन्ने अवस्था छैन। मैले उदाहरण दिएँ, दण्डहीनतामा सरकार छ, सरकारले दण्डहीनताको आधारमा आफ्नो आयु लम्बाइरहेको छ, यिनीहरूले अदालत कब्जा गरेको छ, सबै राज्य संयन्त्रहरू कब्जा गरेको छ। त्यसकारण त्यति सजिलै तपाईँहरूको।
हाम्रो सत्य तथा न्यायको खोजी अभियानका उपाध्यक्ष सुभाष ढकाल दाई लगायत उपस्थित सहकारी पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई म नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै लामो समय लिएर यो सहकारी पीडित र सहकारीको पीडाको सम्बन्धमा मैले व्याख्या गर्दैन। मभन्दा पछाडि धेरै मभन्दा आदरणीय वक्ताहरू हुनुहुन्छ। यो एउटा मलाई अहिले पूर्व वक्ता हाम्रो आदरणीय मित्र अधिवक्ताजी हुनुहुन्छ, उहाँले पनि भन्नुभयो सरकार, निजी क्षेत्र र सहकारी यो कोअपरेटिभलाई एउटा लामो समयसम्म यो बजेट को समयमा बजेट ल्याउँदाखेरि नेपाल सरकारले यो सहकारीलाई एउटा नेपालको आर्थिक प्रणालीमा एउटा पिल्लरको रूपमा स्थापित गर्दै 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 आयो र त्यसमा दिग्गज विद्वान अर्थमन्त्रीहरूले यो कुराको प्रक्षेपण गर्ने गर्थे कि सहकारीले नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुर्याएको छ र सहकारीबाट यो तीनवटा पिल्लरको रूपमा रहेका निजी क्षेत्र, सरकारी क्षेत्र अनि त्यस पछाडि सहकारी कोअपरेटिभबाट नेपालको अर्थतन्त्र सञ्चालन भएको छ भनेर एउटा लामो समयसम्म सहकारीलाई नेपालको आर्थिक प्रणालीमा र अर्थतन्त्रको दिगो विकासको लागि एउटा महत्त्वपूर्ण माध्यम र स्रोतको रूपमा अङ्गीकार गर्यो नेपाल सरकारले। त्यो जानेर गर्यो वा अहिले यहाँ रोएका आमा बुवाहरूलाई, आमाहरूलाई मैले देखेँ, उहाँहरू जस्ताको पैसा तानेर सहकारीमा राख्न लगाएर अनि त्यस पछाडि नेपालका खास गरी विपन्न वर्गका गरिब र अनि कम पढेका मान्छेहरूका पैसा चाहिँ सबै आफ्ना कार्यकर्तालाई सहकारी खोल्न लगाएर सुहा बनाउने तरिकाबाट त्यो नीति अगाडि मैले भनेको नीति अवलम्बन गर्यो। म अहिले आएर कन्फ्युज भएँ, किनभने म यो अप्रासङ्गिक र असान्दर्भिक हुँदैन, किनभने अमेरिकाको यो दुनियाँ अमेरिकाको एउटा सञ्जाल रणनीतिबाट दुनियाँ राज गरिरहेको एमसीसी आउँदाखेरि त्यसको बारेमा त्यति लामो व्याख्या गर्न सक्ने हाम्रो संसदमा रहेका सांसदहरू, त्यति लामो व्याख्या गर्न सक्ने, अमेरिकाको कानुनलाई समेत चिन्न सक्ने, त्यहाँको नीतिलाई र त्यहाँको रणनीतिलाई समेत चिन्न सक्ने, यहाँ व्याख्यात्मक टिप्पणी मार्फत मुटुनी फुट्छ कि जस्तो गरेर गगन थापा लगायतका मान्छेहरू त्यहाँ चिच्याएर बोले, त्यत्रो जानकारी रहेछ। तर नेपालमा गरिब दुखीका लागि खोलिएका यी सहकारीको बारेमा कहाँ के भइरहेको छ, पटक पटक आएका अर्थमन्त्रीहरूले यो कोअपरेटिभलाई नेपालको यो तेस्रो पिल्लरको रूपमा, अर्थात् यो तीनवटा पिल्लर मध्ये एउटा पिल्लर हो भनेर भनिरहँदाखेरि ती बुझक्कड सज्जनहरूले संसदभित्र यो सहकारीको बारेमा यो आज एक दिनमा आइतबार सोमबार दुई दिनमा ठगिएको होइन नि, यो लामो समयदेखि यो प्रणाली, यो ठगीको प्रणाली त अगाडि बढेको रहेछ। तर तिनीहरूले यो सहकारीलाई यसरी ठगिन पनि सक्छन् है जनता भन्ने कुराको सूचना जानकारी काहीँ कतैबाट नदिकन अझ जनतालाई भुलभुलैयामा पारेर यस्ता मान्छेहरूका पैसा जम्मा गर्न लाउने तरिकाले सहकारी ठिक छ भन्ने प्रकारका अभिव्यक्तिहरू संसदबाट पनि दिएर नेपाली सोझा सिधा जनताहरूलाई गरिब दुखीका पैसाहरू त्यहाँ लगेर राख्न लगाएर अहिले यो अवस्थामा पुर्याइएको रहेछ। र अहिले हामीले पनि यो सहकारी सम्बन्धमा धेरै विवादहरू आउन थालिसकेपछि एक प्रकारको अध्ययन गर्दाखेरि 98% सहकारीहरू यो हालतमा भनेको यसरी ठगीमा डुबिसकेका छन्, ठगेर डुबिसकेका होइनन्, डुबाइसकेका छन् नेपाली नागरिकहरूलाई। र 98मा 90%मा काङ्ग्रेस, एमाले र माओवादीको कम छ। हामी म त्यो अध्ययनको हामी डाटा देखाइदिन्छौँ र त्यसमा कुनै न कुनै प्रकारले जोडिएका मान्छेहरू छन्। त्यसमा कुनै न कुनै प्रकारले वडा लेभलको कार्यकर्ता किन नहोस् त्यसले माथिबाट संरक्षण पाएको छ। र म एउटा तपाईँहरूलाई भनिदिन्छु, भक्तपुरमा म कानुन व्यवसायी भएको कारणले गर्दा एकजना पीडित महिला, उहाँहरू जस्तै महिला मकामा जाहेरी लेखिदिए भनेर आउनुभयो। मैले जाहेरी लेखिदिएँ, उहाँ यसै गरी रुनुभयो र मैले कुनै फी लिइनँ, म मान्छेको नामै भनिदिन्छु, तपाईँहरूले बोलाउनु भयो हुन्छ है। धेरै रुनुभयो, मेरो घरमै आउनुभयो र म त्यो जाहेरी लिएर प्रहरी कार्यालयमा गएँ। हाम्रो पूर्व आइजी पनि यहाँ हुनुहुन्छ, त्यो उहाँ भएको कारणले गर्दाखेरि पनि नेपालको प्रहरी प्रशासन अहिले आएर यो अवस्थामा पुगेको हो कि हामी त हेर्न त हेरि नै रहेका छौँ। उहाँको पालामा पनि यस्तै थियो। त्यहाँ जाँदाखेरि उहाँले सिधै भनिदिनु भयो, 100वटा भन्दा जाहेरी बढी आइसके उहाँका विरुद्ध, हामी त लिन सक्दैनौँ यो जाहेरी भनेर प्रहरीले हामीलाई त्यहाँबाट फर्काइदिनु भयो। म दुई पटक गएँ, दुई पटकमा पनि मैले जाहेरी दरखास्त दर्ता गराउन सकिनँ। अनि पछि बुझ्दै जाँदाखेरि ती मान्छे नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले भन्ने खड्ग प्रसाद ओलीको पार्टीको एकदम नजिकका मान्छे रहेछ। अनि मैले पछि त्यहाँ बुझेँ, अब यहाँ पत्रकार सम्मेलन भएको कारणले गर्दा म आफै खर्च पर्च गरेर यत्तिका क्यामेरा जम्मा गर्न सक्दिनँ, त्यो सन्दर्भ आएको कारणले मैले भन्न मन लाग्यो भन्ने। र पछि बुझ्दै जाँदाखेरि ती मान्छे त्यो पार्टीमा जोडिएका रहेछन्। अनि मैले त्यहाँ प्रहरीसँग अलिक बढी बुझ्दाखेरि चाहिँ अब यो पार्टीसँग जोडिएका मान्छेहरूको यस्ता जाहेरीहरू धेरै आएका छन्, हामीले लिएको छैन सिधा सिधा। अब यो जाहेरीको सम्बन्धमा अहिले मलाई लाग्छ ध्रुव दाइले पनि धेरै भन्नुहुन्छ, नेपालमा त्यही भएको कारणले गर्दाखेरि संसदमा यो कुरा पनि उठेको छ। दुई प्रकारको कानुन बनाए हुन्छ, एउटा काङ्ग्रेस, एमाले, माओवादी र अहिले घण्टा, यो तीनवटा पार्टीमा लागेका मान्छेहरूको लागि एउटा कानुन, तपाईँ हामी जस्ता भुइँ मान्छेको लागि अर्को कानुन बनाइदिए हुन्छ। यो मैले एउटा प्रतिनिधि घटना मात्र भनेको, आम रूपमा हेर्नुहोस्, हिजो अस्ति भर्खर मात्र यो पनि असान्दर्भिक हुँदैन। हामीले नै कानुन अन्तर्गत रहेको प्रमाण लिएर प्रहरीकामा जाहेरी लिएर गयौँ, बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि ऊ ठुलो मान्छे हो अरे। आज हिजो मात्र पनि ध्रुव दाईहरू जानुभयो जाहेरी लिएर, बुझ्दैन। किन भन्दाखेरि हाम्रो त जागिर जान्छ हजुर, त्यस्तो मान्छेको जाहेरी बुझ्दैनौँ। अब त्यही जाहेरी मेरा विरुद्धमा पर्यो भने, त्यही जाहेरी तपाईँका विरुद्ध पर्यो भने, इभन अहिले जागिर गइसकेपछि रिटायर लाइफमा उहाँ सर्वेन्द्रनाथ खनालज्यूको विरुद्धमा पर्यो भनेदेखि हामीलाई गिरफ्तार गर्छ। त्यसैले दुईवटा कानुन बनाइदिए हुन्छ नेपालमा, जाहेरी लाग्दैन। यहाँ रवि लामिछानेलाई कुन राजनैतिक प्रपञ्चबाट कसरी गिरफ्तार गरियो म त छक्क परेको छु। यो हुनै नसक्ने कुरा। फेरि तपाईँले अन्यथा अर्थ लाउनु होला, पक्रिनु हुँदैन त भने होइन, यो गजब भएको छ। त्यो लेभलको पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छेलाई यो गिरफ्तार गर्ने भनेको अब अगाडिका उदाहरणहरू त छन्, प्रसङ्गहरू त छन्, तर त्यो प्रसङ्ग पार्टीभित्रको किचोलेले भएको थियो।
तर यो अहिले राजनीतिक बार्गेनिङका आधारमा कहाँ के कता नमिलेर मैले दुईटा कानुन हुनु पर्थ्यो भन्ने सन्दर्भमा उहाँलाई यो पक्रेको चाहिँ गजब भएको छ, गिरफ्तार गरिएको चाहिँ गजब भएको छ। त्यस कारणले गर्दा देशव्यापी रूपमा म समाप्त नै गर्छु। अब देशव्यापी रूपमा यो सहकारी सम्बन्धी जुन पीडा देखियो, सहकारीले जुन ठगेको छ, यो आम रूपमा पार्टीको त्यो सरसल्लाह नै गरेर, योजना नै बनाएर, रणनीति नै बनाएर, पार्टीले आफ्ना कार्यकर्तालाई निर्देशन नै दिएर ठग्न लगायो वा के भयो वा यो काकताली पर्यो थाहा छैन। तर 90% अघि मैले भनेका 98% डुबेका छन्, 2% सकुशल छन्, 98मा 90%मा सहकारी पीडितहरू जो छन् त्यसमा पार्टीको कुनै न कुनै रूपबाट संलग्नता, पार्टीका कार्यकर्ताहरूको संलग्नता भएर लुटिएको, ठगिएको देखिन्छ। अब यहाँ अहिले मभन्दा अगाडिको वक्ताहरूले सरकारसँग यो सहकारी पीडितको पैसा त जसरी भए पनि फिर्ता गर्नु पर्यो भन्ने सन्दर्भमा म कानुनको पनि विद्यार्थी भएको कारणले गर्दा म अर्को प्रसङ्ग भनिदिन्छु। एउटा व्यक्तिले सहकारीबाट पैसा ठग्यो, उहाँको ठग्यो, उहाँको ठग्यो, उहाँको ठग्यो, आम नेपालीहरूको धेरै गरिबहरूको पैसा ठग्यो, त्यो पैसा सरकार जवाबदेही भएर फिर्ता गर्ने नेपालमा प्रचलित कानुन छैन, मैले देखेको छैन। त्यो पैसा नेपाल सरकारको ढिकुटीबाट राज्य कोषबाट फिर्ता गरिदिन सकिने नेपालमा कानुन छैन। तर नेपाल सरकारले चाह्यो भनेदेखि म तपाईँलाई अर्को एउटा रेफरेन्स भनिदिन्छु। त्यो कानुन नभएको कारणले सक्दैन भनिदिन्छ यहाँ सरकारी प्रतिनिधि भयो भने चाहिँ कानुन नभएको कारणले सक्दैन, यो त बर्बाद छ, कहाँ राज्य कोषबाट पैसा दिन सक्छ भनेर त्यो जवाब त्यो हुन्छ। योभन्दा अगाडि सालको मैले एउटा तथ्याङ्क हेरेँ, कृषि सम्बन्धी तथ्याङ्क हेरेको 37 अरब 61 करोड रुपियाँ काङ्ग्रेस, एमाले र माओवादीका, यो कति पार्टीका नाम लिन्छ नभन्नुहोस् है, म एन्टागोनिस्ट होइन, पार्टी विरोधी मान्छे होइन, प्रजातन्त्र विरोधी, लोकतन्त्र विरोधी होइन म, तर जे हो तथ्य त्यो तथ्य चाहिँ मैले भनिदिएको। 37 अर्ब 61 करोड रुपियाँ कृषि अनुदानमा योभन्दा अगाडिको आर्थिक वर्षमा त्यो पैसा किन दिन सक्दैन भनेको, पैसा दिए बाँडेको रहेछ कृषि अनुदान कसलाई बाँडेछ भनेर त्यो डाटा धेरै हेरियो, फेरि सबै चाहिँ हेरिएन, धेरै हेर्दाखेरि त्यही अघि मैले भनेका तिनवटा पार्टीका कार्यकर्ताले प्राप्त गरेका छन् त्यो पैसा 37 अर्ब एक वर्षमा, एउटा आर्थिक वर्षमा 61 करोड रुपियाँ। अब त्यो पनि ल ठिकै छ, कृषि अनुदान कृषि कार्य गरेकालाई दियो होला नि त भन्यो भनेदेखि दुईटा बाख्रा पैँचो ल्याएर त्यो अनुगमनका बेला गएर देखाएर फोटो खिचाएका, चारवटा काउलीको बोट अर्काको देखाएको, यस्तै यस्तै मान्छेहरूलाई अनि त्यसपछि अनुगमन सकेर गइसकेपछि छैन 20 लाख 25 लाख 30 लाख आफ्नो आफ्नो पहुँच अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार पार्टीमा जसको जति पहुँच छ त्यस्ता मान्छेले पैसा पाएका छन्। अब त्यो पैसा कसरी वितरण गरिएको छ भन्दाखेरि त्यो कानुन अन्तर्गत वितरण गरिएको छैन, अध्यादेश बनाएर त्यो पैसा वितरण गरिएको छ। अब यो सहकारी पीडितहरू नेपाली नागरिक हुन्, नेपाल सरकारले चाह्यो भनेदेखि अध्यादेश मार्फत कानुन ल्याएर पनि लुटेर त खाएका छन् नि त। त्यहाँ त सांसदको पैसा बढाउनु पर्यो भनेदेखि रातारात 4 पटक 5 पटक बढाएको हामीलाई थाहा छैन, हामी तिथिमितिसहित भनिदिन्छौँ नि त। उनीहरूको भत्ता बढाउनु पर्यो भनेदेखि त्यो अध्यादेश मार्फत बढाएको छ भने सहकारी पीडितको पैसा फिर्ता गर्नको लागि नेपाल सरकारको will power भयो भनेदेखि, इच्छा शक्ति भयो भनेदेखि नसक्ने होइन, सक्छ नेपाल सरकारले चाह्यो भनेदेखि। तर बजेटको अभाव अनि त्यस पछाडि कानुनको रिक्तता जस्ता कुराहरूलाई त्यो कुरा बोलेर सहकारीको यी पीडितहरूको पैसा नदिन सक्छ। किनभनेदेखि अहिलेसम्म गरिब दुखीको हितमा नेपाल सरकारले 46-48 सालदेखि, मभन्दा पछाडिको पनि वक्ता हुनुहुन्छ, दुईटा मात्र उदाहरण भन्ने हुन्छ, गरिब दुखीको हितमा यो काम गरेको छ भनेर। उखु किसान त्यहाँ आएर मर्यो, उखुको भुक्तानी उखु किसानहरूले भुक्तानी माग्दा माग्दै त्यो माइती घरमा आएर त्यहाँ मर्यो, त्यसको बारेमा बोलिएन। त्यही दिन संसद विघटन भएको थियो, तर सानो भाषण गरिएन बानेश्वरमा, मैले सकेँ, सानो भाषण गरिएन बानेश्वरमा गएर, त्यहाँ चाहिँ प्रजातन्त्र लोकतन्त्र डुबिसक्यो, किसान मर्दाखेरि चाहिँ केही पनि डुबेन। दुग्ध विकास संस्थानले यो दुध उत्पादकहरूलाई पैसा दिन सकेका छैन। मैले एक दुईवटा उदाहरण भनिदिएको, ती पनि को हुन् त भन्दा गरिब दुखीहरू, भुइँ मान्छेहरू, जसरी तिनीहरूको पैसा भुक्तानी गर्दैन, यो सहकारी पीडितहरूको पनि अघि मैले भने कानुनको रिक्तता भन्छ, राज्य कोषमा पैसाको बजेटको अभाव भन्छ, दिन सक्दैन, दिन सक्दैन भने ती चाह्यो भने सक्छ, तर दिँदैन। अब गर्ने के हो त भन्दाखेरि देशव्यापी रूपमा लोकतन्त्र, ठोकतन्त्र, प्रजातन्त्र, this that चाहिँ छोडिदिनुहोस्। कहीँ कहाँ देख्नुहुन्छ लोकतन्त्र? अख्तियार दलको कब्जामा, प्रहरी दलको कब्जामा, प्रहरी सङ्गठन दलको कब्जामा, न्यायालय दलको कब्जामा। अनि लोकतन्त्र भनेको चाहिँ के हो? कहीँ छ लोकतन्त्र?
हो, लोकतन्त्र कसलाई छ भन्दाखेरि त्यो वर्गका मान्छेहरूलाई छ जो शासन सत्तामा आफ्नो पहुँच बनाएका छन्। त्यो वर्गभन्दा अरू मान्छेहरूलाई लोकतन्त्र छैन। त्यसैले कानुन दुईटा हुनुपर्छ पनि अगाडि मैले भन्ने। त्यसैले आम रूपमा नेपाली नागरिकहरू यो र त्यो बादमा इजममा डिभाइड नभएर, विभाजित नभएर जसलाई जुन पिर मार्का परेको छ त्यो पिर मार्कामा मात्र एकुमुलेट भएर जम्मा भएर एकै ठाउँ उभिन सकियो भनेदेखि तपाईँ हाम्रो सम्बोधन हुन्छ। क्यामेराको अगाडि आइसके पछाडि, पत्रकारको अगाडि आइसके पछाडि अरूले ताली बजाइदिउन् भनेर म चाहिँ बोल्दैन। होइन भनेदेखि हामी रुन्छौँ, मेरो पनि डुबेको छ सहकारीमा, हामी रुन्छौँ कराउँछौँ। हामी एक नेपाली नागरिक एक हुन नसक्ने हो भनेदेखि दलमा विभाजित भएकै आधारमा हामीलाई लुट्छन्। त्यस कारणले गर्दाखेरि हामी भुइँ मान्छेहरू एक भएर यो सबैको, यो त होइन, सबैको विरुद्ध लड्न सक्नुपर्छ। यदि त्यो लड्न नसक्ने हो भने तपाईँ हामी एकअर्कामा आफ्ना दुःखहरू सेयर गर्ने, यसै गरी त्योभन्दा अर्को केही पनि उपलब्धि हुँदैन। मैले यो तितो मिठो के के बोल्ने थाहा छैन, तर यो मलाई लाग्छ वास्तविकता यो हो जस्तो लाग्छ। मैले यति नै धारणा राख्दै, अब समय पनि अभाव छ, त्यो भएको कारणले गर्दाखेरि मैले आफ्ना भनाइहरू यतिमै टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। Thank you.